आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले हामी जेनरल म्यानेजमेन्ट कोर्स डिस्कसन गरिरहेका छौँ र जेनरल म्यानेजमेन्टभित्र आज हामी डिसिजन मेकिङ एन्ड प्रब्लम सल्भिङसम्म पुगिसकेका छौँ। अब यो टपिकलाई बुझ्नका निमित्त पहिला एउटा सामान्य इक्जाम्पलबाट बुझ्ने ट्राई गरौँ है। सो एउटा प्रश्न आयो रे, मानौँ कसैले मलाई सोध्यो, सर आज बेलुका के खानुहुन्छ भनेर प्रश्न गर्यो रे। अब मैले सोचे के खाने। सो नर्मली मैले के भने भने नर्मली हामी खाना खान्छौँ है। सो नर्मली हामी के खान्छौँ? खाना खान्छौँ। So that is a routine decision. यसलाई के भन्छ? Routine or program decision. यो भनेको के हो भने यसमा मैले दिमाग नै लाउनु परेन के। यो बेसिकली के हुन्छ भन्दाखेरि एभ्री डे हामी खाना खान्छौँ, त्यही भएर आज बेलुका पनि हामी खाना खान्छौँ भनेर भन्यो भने यस्तो डिसिजनलाई हामी रुटिन डिसिजन या प्रोग्राम डिसिजन भन्छौँ, जसमा मान्छेको जुन लिडर हो उसको दिमाग नै चल्दैन कि चलाउनु पनि पर्दैन, because every day we eat food होइन, हामी डेली खाना खान्छौँ, त्यही भएर आज बेलुका पनि खाना खान्छौँ। सो यो त रुटिन डे टु डे गर्ने कामको निमित्त धेरै दिमाग लगाइराख्नु परेन। यस्तो डिसिजन मेकिङलाई रुटिन डिसिजन या प्रोग्राम डिसिजन मेकिङ भनिन्छ। तर what if scenario फरक छ। सिनारियो फरक के छ त भन्दाखेरि अब सर के खाना खानु, आज बेलुका के खाने भनेर सोध्नुभयो। अब मैले सबभन्दा पहिला के गरेँ भन्दाखेरि प्रब्लम आइडेन्टिफाई गरेँ, identify problem. So identify problem के हो भन्दाखेरि यहाँ के अर्कै सिचुएसन आएको रहेछ। सिचुएसन के छ भने आज हामीले 5 बजेतिर टन्न खाजा खाएको रहेछौँ, एकदम पेट फुल छ। सो प्रब्लम के छ भन्दाखेरि आइडेन्टिफाई हामीले के गर्यौँ, प्रब्लम। के प्रब्लम रहेछ त भन्दाखेरि टन्न पेट फुल छ भन्ने प्रब्लम आइडेन्टिफाइड भयो। सो यो केसमा यो रुटिन डिसिजन मेकिङ काम लाग्दैन। अब स्ट्रक्चर्ड प्रब्लम छैन कि अनस्ट्रक्चर्ड प्रब्लम छ। This is a new case होइन। सो नर्मली स्ट्रक्चर्ड भयो भने त रुटिन डिसिजन मेकिङ बन्छ, तर this is unstructured के। सो यहाँ चाहिँ के भइरहेको छ भने अर्कै सिनारियो क्रिएट भएको छ आज। सो मेरो पेट फुल भएको छ किनकि हामीले खाजा 5 बजेतिर टन्न खाएका छौँ। सो प्रब्लम आइडेन्टिफाई भयो। अब यो प्रब्लम आइडेन्टिफाई भइसकेपछि अब मैले इन्फर्मेसन ग्यादर गर्छु। सो इन्फर्मेसन ग्यादर के गर्छु भने ओके हामीसँग कति टाइम छ, कति बजेट छ, त्यो सबै कुरालाई हेर्छु। जस्तै मसँग आज कति पैसा छ, टाइम कति छ, यो सबै कुरालाई म हेरिरहेको छु। सो इन्फर्मेसन ग्यादर गरिरहेको छु है। ओके फाइन, मसँग पकेटमा रहेछ 150 रुपियाँ र मसँग खाना खानलाई ल मानौँ केही खायो भने पनि मैले 1 घन्टा मात्रै दिन सक्छु, 1 आवर दिन सक्छु भनेर सोचिरहेको छु भने सो यो इन्फर्मेसनका आधारमा म अब अल्टरनेटिभहरू आइडेन्टिफाई गर्छु। अल्टरनेटिभ्स। सो 150मा के के खान मिल्छ? एक, तपाईँको नुडल्स ल्याउन सकिएला, दुई, सलाद हुन सक्छ होइन, 1 घन्टाभित्र खानालाई नुडल्स पनि अप्सन हुन सक्छ, सलाद पनि हुन सक्छ। हेर्नुहोस् है, धेरै क्राइटेरिया हुन्छ इन्फर्मेसन ग्यादर गर्दाखेरि। सो बजेटको क्राइटेरिया छ, टाइमको क्राइटेरिया छ, टेस्टको क्राइटेरिया हुनसक्छ, प्रिफरेन्सको क्राइटेरिया हुनसक्छ, हेल्थ क्राइटेरिया हुनसक्छ। थुप्रै क्राइटेरियाहरूको आधारमा म अब के गर्छु, अल्टरनेटिभहरू बनाउँछु। सो नुडल, सलाद होइन, अरू के हुन्छ भन्नुहोस् त 150मा अलिकति लाइट फुड, ल let's say momo होइन, अलिकति लाइट मोमो खाइदिउँला भन्ने पनि हुनसक्छ। सो यसरी चाहिँ हामीले के गरिरहेका छौँ भने प्रब्लम आइडेन्टिफाइड भएको थियो, त्यसपछि इन्फर्मेसन ग्यादर गर्यौँ, हामीलाई कति टाइम छ, कति बजेट छ, र त्यसका आधारमा अल्टरनेटिभहरू बनाइरहेका छौँ। अब यो अल्टरनेटिभलाई, हरेक अल्टरनेटिभलाई इभालुएट गरिन्छ। इभालुएट गर्दाखेरि नुडल खायो भने के होला, के फाइदा होला, के घाटा होला, सलाद खायो भने के फाइदा होला, के घाटा होला, मोमो खायो भने के फाइदा होला, के घाटा होला भनेर हामी के गरिरहेका छौँ त हरेक अल्टरनेटिभलाई अब इभालुएट गरिन्छ। र वान्स यो हरेक तपाईँको अल्टरनेटिभलाई इभालुएट गरेपछि हामी के गर्छौँ, यो मध्ये एउटा बेस्ट अल्टरनेटिभ चुज गर्छौँ। इभालुएट त भइसक्यो नि त। सो यसका मध्ये ल सलादमा धेरै फाइदा देखियो, घाटा कम देखियो भने so what I will choose भन्दाखेरि सलाद। सो मैले तपाईँलाई उत्तर दिन्छु, आज हामी बेलुका सलाद खान्छौँ भनेर दियो भने this is called decision making process. Remember है। सो डिसिजन मेकिङ प्रोसेस भनेको के हो भने out of many alternatives you are selecting the best alternative. So what is the decision making भन्दाखेरि अगेन म भन्दैछु, Out of many alternatives, alternative त धेरै थियो नि, नुडल थियो, सलाद थियो, मोमो थियो, यस्ता धेरै होलान्। So out of many alternatives you are selecting the best alternative to solve the problem. Problem के थियो भन्दाखेरि के खाने भन्ने होइन। सो त्यसका निमित्त तपाईँले बेस्ट अल्टरनेटिभ सिलेक्ट गर्नुभयो भने यसलाई भनिन्छ डिसिजन मेकिङ। बुझ्नुभयो? सो सामान्यतः what is decision making भनेपछि रट्नु नै परेन नि। सो के रहेछ भन्दाखेरि सेभरल अभाइलेबल अल्टरनेटिभबाट तपाईँले के चुज गर्नुहुन्छ त? बेस्ट अल्टरनेटिभ चुज गर्नुभयो भने त्यसलाई नै हामी डिसिजन मेकिङ भन्छौँ। अब यो वर्ड हेर्नुहोस् त, decision making is the process of choosing a specific course of action. एउटा best course of action choose गर्नुहुन्छ फ्रम सेभरल अभाइलेबल अल्टरनेटिभ्स। र अल्टरनेटिभ बनाउनका निमित्त त पहिला तपाईँलाई के थाहा हुनु पर्यो? सो अल्टरनेटिभ त्यत्तिकै बन्छ त? बन्दैन। अल्टरनेटिभ बनाउन जस्तै मैले सलाद भने, मोमो भने, नुडल्स भने, त्यत्तिकै अल्टरनेटिभ बन्छ त? बन्दैन। अल्टरनेटिभ हुनका निमित्त त तपाईँलाई पहिला प्रब्लम थाहा हुनु पर्यो। किन सलाद आयो त, किन यहाँ तपाईँको खाना आएन, राइस किन आएन भन्दाखेरि you know the problem. Problem के छ? पेट फुल छ। सो त्यही भएर राइस भन्ने कुरा त्यो अल्टरनेटिभमै आउने भएन के, बुझ्नुभयो? सो त्यही भएर अल्टरनेटिभ के हुन सक्छ भनेर थाहा पाउनका निमित्त फर्स्टमा त प्रब्लम थाहा हुनु पर्यो। प्रब्लम मात्र थाहा भएर भयो त इन्फर्मेसन पनि त हुनु पर्यो। अब पकेटमा पैसा नै छैन होइन, टाइम छैन, हेल्थ एस्पेक्टहरू, यो सबै कुरालाई ध्यानमा राखेर पो अल्टरनेटिभ आउँछ। अब म बिरामी छु एकदमै, लमाना मलाई डायबिटिज छ, अब मैले यहाँ अल्टरनेटिभमा एकदमै म स्विट खान्छु भनेर त राख्न सक्दैन होला। सो अल्टरनेटिभ क्रिएट गर्नका निमित्त इन्फर्मेसन पनि कम्प्लिट थाहा हुनु पर्यो होइन। सो ग्यादर इन्फर्मेसन, टाइम होला, पैसा होला, त्यसका आधारमा अल्टरनेटिभहरू बन्छ होला। सो यो अल्टरनेटिभ जुन आउँछन्, अब सिलेक्ट कसरी गर्ने त भन्दाखेरि डिसिजन मेकिङ भनेको त सिलेक्टिङ the best alternative हो। अब बेस्ट अल्टरनेटिभ भनेर कसरी थाहा हुन्छ त भन्दाखेरि हरेक अल्टरनेटिभलाई इभालुएट गर्नु पर्यो नि त। हरेक अल्टरनेटिभलाई इभालुएट गर्नु पर्यो, यसको फाइदा के घाटा के, यसको फाइदा के घाटा के। सो हरेक अल्टरनेटिभ्सलाई इभालुएट गरेर त्यो मध्ये बेस्ट एउटा चुज गर्यो भने एउटा अल्टरनेटिभ, त्यसलाई नै के भन्छौँ त? डिसिजन मेकिङ भन्छौँ। अब प्रोसेस किन भनेको भन्दाखेरि this is the step. So अब तपाईँले स्टेप पनि बुझ्नुभयो होला होइन। अब रट्नु पर्यो त परेन। सो सिम्पल कुरा के हुने रहेछ, सबभन्दा पहिला आर्टिकुलेट डिसिजन अर्थात् आइडेन्टिफाई प्रब्लम। सो सबभन्दा पहिला डिसिजन मेकिङमा के हुने रहेछ, आइडेन्टिफाई प्रब्लम। आइडेन्टिफाई प्रब्लम भइसकेपछि, प्रब्लम आइडेन्टिफाई भइसकेपछि त्यो प्रब्लमलाई सल्भ गर्नका निमित्त इन्फर्मेसन गेदर गर्नु पर्यो। सो ठिक छ, सो इन्फर्मेसनलाई ग्यादर गर्नुहुन्छ, त्यसपछि अल्टरनेटिभहरू आइडेन्टिफाई गर्नुहुन्छ। सोल्युसन भनेको अल्टरनेटिभहरू हो। सो हरेक सोल्युसनलाई के गर्नुहुन्छ, इभालुएट गर्नुहुन्छ र त्यो मध्ये एउटा बेस्टलाई छान्नुहुन्छ। सो यही नै हो डिसिजन मेकिङ खासमा। सो त्यसलाई बेस्टलाई छान्नुहुन्छ, छानेर अब त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ। सो के खाने भनेर भन्नुभएको थियो, मैले सलाद भनेको थिएँ बेस्ट। अब म के गर्छु, सलादलाई खान इम्प्लिमेन्ट गर्छु र सलादले मलाई कसरी हेल्प गर्यो भनेर रिभ्यू गर्छु। So basically this process is known as a decision making process. मैले अझ भन्दैछु, यो वर्ड जोडिएको छ rational decision making. So every day routine होइन है, रुटिनमा त के हुन्छ भने मैले भने नि नर्मली के सर आज बेलुका के खाने भनेपछि नर्मली म खाना खाने भन्न सक्छु। त्यो केसमा चाहिँ यो rational decision making process activate भएन के है। सो यो रेसनल डिसिजन मेकिङ एक्टिभेट हुनका निमित्त के हुनु पर्यो भन्दाखेरि प्रब्लम्सहरू अनस्ट्रक्चर्ड हुनु पर्यो। अनि त्यो केसमा पो यसरी गरिन्छ। एभ्री डे थाहा छ रुटिन डिसिजन मेकिङलाई यत्रो प्रोसेस कसैले गर्छ, गर्दैन नि होइन। सो यो कुन बेला इम्प्लिमेन्ट हुन्छ त भन्दाखेरि जुन बेला प्रब्लम्सहरू अनस्ट्रक्चर्ड हुन सक्छन् त्यो बेलाको निमित्त these are best के हो त प्रोसेस हो। सो अब तपाईँ रट्नुपर्छ र डिसिजन मेकिङ भने के हो भन्दाखेरि केही होइन, आउट अफ मेनी अल्टरनेटिभ्स, धेरै अल्टरनेटिभबाट एउटा बेस्ट अल्टरनेटिभ छान्नु नै डिसिजन मेकिङ हो। तर अब best out of many alternatives भन्नलाई alternative कसरी आइडेन्टिफाई हुन्छ त भन्दाखेरि यो दुईटाका आधारमा। सो आइडेन्टिफाई कसरी हुन्छ त भन्दाखेरि एक त प्रब्लम थाहा हुनु पर्यो र तपाईँसँग इन्फर्मेसन हुनु पर्यो टन्न। सो यो दुईटाका आधारमा you will have many alternatives. So you will identify many alternatives. So best कसरी छानिन्छ त यो मेनी अल्टरनेटिभबाट बेस्ट अल्टरनेटिभ कसरी छानिन्छ त भन्दाखेरि यसको उत्तर हो तपाईँले इभ्यालुएट गर्नुपर्छ हरेक सोल्युसनलाई या हरेक अल्टरनेटिभलाई, त्यसको फाइदा के घाटा के भनेर हरेकलाई इभ्यालुएट गर्नुहुन्छ र तपाईँले त्यहाँबाट एउटा बेस्ट चुज गर्नुहुन्छ। सो यो प्रक्रियालाई नै हामी डिसिजन मेकिङ प्रोसेस भन्छौँ। अब त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ, इम्प्लिमेन्ट गरिसकेपछि रिभ्यू गर्नुहुन्छ, यो त छँदैछ। तर प्रोसेस भनेको चाहिँ out of many alternatives you are selecting the best alternative, यसलाई नै डिसिजन मेकिङ भनिन्छ है। अब रट्नु नपरोस्, म अझ भन्दैछु, सो अब यसलाई नरट्नु होला। Alright, very good. So Peter F ड्रकरले के भन्नुभएको छ एकछिन हेरौँ न। So it is the decision making is the core of planning and management. So whatever a manager does, he does through decision making भन्छ या मेकिङ डिसिजन्स। सो म्यानेजरले जे काम पनि गर्छ उसले के गर्छ त भन्दाखेरि डिसिजन गरेर गर्छ। आज कसैलाई डेलिगेट अथोरिटी गर्नु हो भने पनि डिसिजन गर्छ, आज केही कुरा कहाँनिर के गर्ने हो भने पनि उसले डिसिजन मेकिङ गरेर गर्छ। सो भन्न खोजेको के हो भने you can not plan, organize, lead or control without making decisions. So त्यही भएर decision making is the core of everything भनेर भनेको छ। So without decision making you cannot make plans, organize, lead or control. त्यही भएर every time decision making is the core भनेको छ। When you make a decision, you are committing resources जस्तै time, money, people and reputation to a specific path. So तपाईले डिसिजन बनाउनु भयो, केही सम्बन्धी डिसिजन बनाउनु भयो भने now you are giving your time, you are giving money, people, resources सबै लाग्छ। त्यही भएर डिसिजन एकदमै ठिक हुनुपर्छ भन्ने हो। जस्तै अघि नै मैले भने if I am saying salad, अब सलाद खायो भने पैसा पनि लाग्यो, टाइम पनि लाग्यो, रिसोर्स पनि लाग्यो, सबै कुरा लागेको छ। अझ हेल्थको पनि कन्सर्निङ कुरा छ। त्यही भएर अब केही कुराको डिसिजन गर्दाखेरि धेरै कुरा त्यसमा के भएको हुन्छ, इन्भल्भ भएको हुन्छ। त्यही भएर डिसिजन बनाउँदाखेरि चाहिँ राम्रो डिसिजन हुनुपर्छ, अदरवाइज तपाईँलाई धेरै दुःख हुन थाल्छ है, रिमेम्बर। त्यही भएर डिसिजन मेकिङ गर्दाखेरि तपाईँको हरेक टाइम, म अझ भन्दैछु, अब विद्यार्थीको जीवनमा त अझ धेरै कुराहरू छ। जस्ट इमेजिन आज इभिनिङ के गर्नुहुन्छ भनेर मैले तपाईँलाई सोधेँ हैन। सो आज इभिनिङ के गर्नुहुन्छ भनेर सोधेँ, तपाईँले भन्नुभयो, सबभन्दा पहिला तपाईँले भन्नुभयो सर मलाई आज बोर लाग्दैछ। सो आइडेन्टिफाई the problem. अब एकछिन हेर्नुहोस् है, तपाईँले प्रब्लम आइडेन्टिफाई गर्नुभयो। सो सर प्रब्लम के छ भने मलाई आज दिक्क लागिरहेको छ, I am bored. So this is your problem. अब बोर छौँ भन्दैमा अब के हुन्छ? सो अब यसका आधारमा इन्फर्मेसन ग्यादर गरौँ। इन्फर्मेसन ग्यादर के हुन्छ? सो आज तपाईँसँग बेलुका 4 घन्टा बाँकी छ, 4 आवर्स छ हैन। सो तपाईँसँग बजेट छैन, पकेटमा मनी पनि छैन। सो यो सबै कुराहरू 4 घन्टा तपाईँसँग छ, मनी छैन and you are feeling bored. So यसका आधारमा अल्टरनेटिभ क्रिएट गरौँ। अल्टरनेटिभ क्रिएट के हुन सक्छ त भन्दाखेरि ल ठिक छ सरको आज म दुईटा इकोनोमिक्सको भिडियोहरू सकाइदिन्छु, दुईटा इकोनोमिक्सको भिडियो पढ्छु भनेर सोच्नुभयो। अर तपाईँले भन्नुभयो म आज 2 आवर्स मुभी हेर्छु, ठिक छ। सो 2 आवर्स मुभी हेर्छु भनेर पनि सोच्नुभयो। ल 4 घन्टा भनौँ न, 4वटा इकोनोमिक्सको टपिक सकाउँछु, म 4 घन्टाको एउटा मुभी हेर्छु होइन, यो सेकेन्ड अल्टरनेटिभ भयो। या म 4 घन्टा सुत्छु, I will sleep. यति धेरै अप्सन्स तपाईँले सोच्नुभयो अरे। या म 4 घन्टा पार्टीमा गएर आउँछु। अब पार्टी भन्ने अल्टरनेटिभ तपाईँसँग नहुन सक्छ because तपाईँको पकेटमा मनी छैन। सो यो अल्टरनेटिभ नै नहोला। सो तपाईँसँग तिनवटा अप्सन छ, एउटा सरको इकोनोमिक्सको भिडियो सकाउँछु, अर्को होइन म 4 घन्टा पढ्छु, अर्को तपाईँको के हुँदैछ म 4 आवरको म स्लिप गर्छु, सुत्छु। सो यो तिनवटा मध्ये कुन अल्टरनेटिभले तपाईँलाई बेनिफिट गर्छ त? Now you evaluate के खासमा। सो यदि मैले आज 4वटा भिडियो सकायो भने मलाई इक्जाममा धेरै बेनिफिट हुन्छ, यताउता तपाईँले यहाँबाट ज्ञान पनि हुन्छ, थुप्रै कुराहरू, यसको बेनिफिट र यसको एडभान्टेज डिसएडभान्टेज छुट्याउनुहुन्छ। यदि म 4 आवरको मुभी हेऱ्यो भने मलाई के बेनिफिट हुन्छ, के लस हुन्छ, त्यो पनि चिज चुज गर्नुहुन्छ। र फाइनली यदि म 4 घन्टा सुत्यो भने के फाइदा हुन्छ, के घाटा हुन्छ, त्यो पनि हेर्नुहुन्छ। र यसका आधारमा तपाईँले बेस्ट एउटा डिसिजन बनाउनुहुन्छ। सो सरको भिडियो हेर्न पनि बोरिङ हुँदैन, सुत्यो भने पनि ठिकै हुन्छ र मुभी हेऱ्यो भने नि ठिकै हुन्छ भन्दै हुनुहुन्छ भने तपाईँलाई बेस्ट अल्टरनेटिभ के हुनसक्छ त भन्दाखेरि you go with a video, होइन, 4 घन्टाको भिडियो हेरिदिन्छु। सो किन भन्दाखेरि when you are making a decision, remember you are giving your time, resource, everything तपाईँले कमिट गर्दै हुनुहुन्छ। त्यही भएर डिसिजन बनाउँदाखेरि चाहिँ रेसनल बनाउनु पर्छ। इन केस तपाईँले त्यो 4 घन्टा मुभी हेरेर बिताइदिनु भयो या सुतेर बिताइदिनु भयो भने यसले तपाईँलाई लस क्रिएट गर्न सक्छ एन्ड त्यो जुन 4 घन्टा गयो that will never come back, गयो नि त त्यो त होइन, ओभरअल गएको। त्यही भएर डिसिजन मेकिङ गर्दाखेरि जहिले पनि यो प्रक्रियालाई चाहिँ बुझ्नुपर्छ। त्यही भएर डिसिजन मेकिङ प्रोसेस रट्ने भनेको होइन, यो त तपाईँले इच एन्ड एभ्री टाइम आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्ने हो। रट्यो भने त तपाईँलाई के नै काम लाग्यो र, होइन? सो मैले बारम्बार भन्दैछु, यो सब्जेक्टहरूको उद्देश्य तपाईँलाई केवल लोकसेवा पास गराउनका निमित्त होइनन्, यो त तपाईँले मनन गर्नु पर्यो इच एन्ड एभ्री टाइम, यो त मलाई हेल्पफुल हुन्छ भनेर, होइन? एउटा गलत डिसिजन गरिदिनु भयो, यो प्रक्रियामा जानु भएन, हतार हतारमा डिसिजन गर्नुभयो भने सोच्नुहोस् त 4 घन्टामा तपाईँले दुईटा भिडियो सकाउनु हुन्थ्यो होला, तर त्यो 4 घन्टा तपाईँको सुतेर गयो, होइन? अनि उठेर अब अर्को टेन्सन स्टार्ट हुन सक्छ। त्यही भएर मेक पर्फेक्ट डिसिजन, ठिक छ? ओके, सो डिसिजन मेकिङको केही क्यारेक्टरिस्टिक्सहरू हुन्छन्। डिसिजन मेकिङ जहिले पनि गोल ओरिएन्टेड हुन्छन्। सो हरेक डिसिजनको केही न केही पर्पस हुन्छ, केही स्पेसिफिक अब्जेक्टिभ अचिभ गर्नका निमित्त त्यो डिसिजन लिइएको हुन्छ। त्यो 4 घन्टालाई कसरी एउटा मिनिङफुल बनाउँछु, that was your objective. त्यो मिनिङफुल बनाउनका निमित्त मुभी हेर्ने कि भिडियो हेर्ने कि पढ्ने कि या तपाईँ सुत्ने। So if your objective is to make meaningful, त्यो केसमा तपाईँले के भन्नुहुन्छ भन्दाखेरि भिडियो हेर्छु, पढ्छु भन्नुभयो। तर if your objective is entertainment, त्यो बेला तपाईँले मुभी हेर्नुहुन्छ होला। If your objective is to take rest, त्यो बेला सुत्नुहुन्छ होला। सो हरेक डिसिजन मेकिङ ऱ्यान्डम हुँदैनन्, त्यसको अब्जेक्टिभ के हुन्छ त भन्दाखेरि स्पेसिफिक अब्जेक्टिभ हुन्छ। त्यो स्पेसिफिक अब्जेक्टिभ अचिभ गर्नका निमित्त डिसिजन मेकिङ गरेको हुन्छ। अर्को कुरा डिसिजन मेकिङ भनेको सिलेक्टिभ प्रोसेस हो। यसमा you have so many alternative, out of so many alternative you are choosing a के गर्दै हुनुहुन्छ त एउटा बेस्ट अल्टरनेटिभ सिलेक्ट गर्दै हुनुहुन्छ। त्यही भएर डिसिजन मेकिङ सिलेक्टिभ पनि हो। अनि decision making always a continuous process, किन भन्दाखेरि हरेक टाइम डिसिजन लिइराख्नुपर्छ। अब तपाईँले कति बजे सुत्ने भन्ने बित्तिकै पनि माइन्डमा आयो भने फेरि डिसिजन लिनुपर्छ, के खाने डिसिजन लिनु पर्यो, भोलि बिहान के गर्ने डिसिजन लिनु पर्यो। सो सबै कुराहरू decision making is always a continuous process. र डिसिजन मेकिङ इन्टेलेक्चुअल प्रोसेस हो, कग्निटिभ हो। यसमा लजिकल थिङ्किङ चाहिन्छ, रिजनिङ चाहिन्छ, एनालाइजिङ चाहिन्छ, यो नभइकन हुँदैन। So it is a mental process. Decision making situational हुनसक्छ। एउटा डिसिजन हरेक टाइम नै पर्फेक्ट हुन्छ भन्ने छैन। If your objective is entertainment, त्यो बेला म पढ्छु नै भनेर भएन नि त, त्यो बेला तपाईँले मुभी हेर्नुहुन्छ होला। So it depends on situations, होइन, टाइम, प्लेस, सर्कमस्टेन्समा डिपेन्ड गर्छ। र डिसिजनहरू पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। कुनै बेला तपाईँले के गर्नुहुन्छ, यो गर्ने भनेर पनि भन्न सक्नुहुन्छ या यो नगर्ने पनि हुनसक्छ। So decision can be positive, ल आज यो गर्ने भन्यो भने पोजिटिभ डिसिजन भयो, आज यो नगर्ने भन्नुभयो भने that the decision becomes negative. So decision मेकिङका यति धेरै क्यारेक्टरिस्टिक्सहरू हुन सक्छन्, तर यो रट्ने चाहिँ होइन। अगेन तपाईँ आफै पनि यो कुराहरू बनाउन सक्नुहुन्छ। डिसिजन मेकिङ गर्दाखेरि मेनली कस्ता कस्ता वातावरणहरू हुन्छन् हेरौँ है त। सो डिसिजन मेकिङमा तिनवटा मेन वातावरणहरू हुन सक्छन्, इन्भाइरोमेन्ट। एउटा हुन्छ सर्टेन, जसमा तपाईँलाई सबै इन्फर्मेसन थाहा छ, एभ्री इन्फर्मेसन is clear, तपाईँको हातमा सबै कुरा छ, अब डिसिजन गर भन्यो भने क्या सजिलो। जस्तै तपाईँलाई ल एफडी राख्नु भन्यो ब्याङ्कमा भने तपाईँलाई एफडी को इन्ट्रेस्ट रेट थाहा छ, ढुक्कका साथ तपाईँले एफडी राख्ने कि नराख्ने डिसिजन मेकिङ गर्न सक्नुहुन्छ, होइन, फिक्स्ड रेट छ भनेर थाहा छ। सो यो डिसिजन मेकिङ इजी हुन सक्छ। अर सर्टेन अर्को के हुन सक्छ, ल अर्को डिसिजन मेकिङ सर्टेन के हुन सक्छ भने तपाईँलाई के थाहा भयो भने ल कसैले के भन्दैछ भने ल यो ल्यापटप किन्नुहोस्, यो ल्यापटप म तपाईँलाई 20,000मा दिन्छु भनेर कसैले है, कतिमा दिन्छु भन्यो 20,000मा। ओके, सो पसलवालाले नै 20,000मा दिन्छु भन्दैछ। अनि तपाईँलाई के थाहा छ भने मार्केटमा अरू ठाउँमा त्यो ल्यापटप 25,000मा बिक्री हुँदैछ भनेर थाहा छ। सो यो केसमा त तपाईँलाई सर्टेन हुनुहुन्छ नि, यो पसलले तपाईँलाई सस्तोमा दिँदैछ, यो पसलले तपाईँलाई महँगोमा दिँदैछ। So you have complete information, 100% information छ and you know exactly what the outcome of each choice will be. So तपाईँलाई थाहा छ यहाँ गयो भने महँगोमा पर्ने हो, यहाँ गयोमा सस्तोमा हुने भन्ने थाहा छ। यस्तो केसमा तपाईँले 100% डिसिजन मेकिङ सजिलो हुन जान्छ। अर तपाईँलाई के थाहा छ भने हरेक अल्टरनेटिभ, सो अघि नै मैले भने नि अल्टरनेटिभ, सलाद खायो भने के फाइदा घाटा थाहा छ, नुडल खायो भने के फाइदा घाटा थाहा छ, मोमो खायो भने के फाइदा घाटा, सबैको तपाईँलाई आउटकम थाहा छ। यो खायो भने के हुने हो, यो खायो भने के हुने हो, यो खायो भने के हुने हो भन्ने तपाईँलाई थाहा छ भने त्यस्तो केसमा तपाईँले डिसिजन मेकिङ गर्न सक्नुहुन्छ। सो यस्तोलाई के भन्छ त certain decision making. When you have complete information of all these things भने त्यो केसमा चाहिँ त्यसलाई सर्टेन डिसिजन मेकिङ भन्छ। अर्को डिसिजन मेकिङ हुन्छ रिस्कमा। You don't know the outcome for sure but you know the probability. So यस्तो केसमा के छ भन्दाखेरि तपाईँलाई एक्चुअलमा के थाहा छैन त भन्दाखेरि आउटकम थाहा छैन। यदि मैले यो डिसिजन लियो भने के होला भन्ने आउटकम चाहिँ थाहा छैन हैन, तर तपाईँलाई प्रोबेबिलिटी त थाहा छ भने त्यस्तो केसलाई हामी के भन्छौँ रिस्क डिसिजन मेकिङ। इक्जाम्पलका निमित्त आज बिहान ल आज म अम्ब्रेला बोकेर हिँडौँ कि आज निस्कौँ कि ननिस्कौँ, रेनकोट बोकौँ कि नबोकौँ, बाहिर वेदर हेर्दाखेरि ओहो अब तपाईँलाई के भइरहेको छ, एकदम बादल लागिरहेको छ, त्यस्तो देख्दै हुनुहुन्छ भने तपाईँले के छ प्रोबेबिलिटी छ, ओके फाइन रेन हुन सक्छ, त्यही भएर तपाईँले अम्ब्रेला बोक्ने डिसिजन मेकिङ गर्न सक्नुहुन्छ। तर यसको मिनिङ सर्टेन त हुनुहुन्न तपाईँ, त्यही पनि you are making a decision on the basis of probability. यसलाई भन्छ डिसिजन मेकिङ अन्डर रिस्क, जहाँ तपाईँलाई आउटकम स्योर थाहा छैन, पानी पर्न पनि सक्छ नपर्न नि सक्छ, बट तपाईँलाई केही न केही प्रोबेबिलिटी थाहा छ। त्यस्तो केसमा यदि तपाईँ डिसिजन मेकिङ गर्दै हुनुहुन्छ, डिसिजन बनाउँदै हुनुहुन्छ भने त्यसलाई के भनिन्छ डिसिजन मेकिङ अन्डर रिस्क। र अर्को टाइपको इन्भाइरोमेन्ट हुन्छ जहाँ तपाईँलाई केही पनि आइडिया छैन, you have no historical data and no idea what might happen भनेर। सो त्यस्तो सिचुएसन एन्टायरली न्यू हुन्छ है, एकदमै नयाँ इन्भाइरोमेन्ट हुन्छ र तपाईँलाई कुनै पनि इन्फर्मेसन केही पनि थाहा छैन भने त्यसलाई हामी डिसिजन मेकिङ अन्डर अनसर्टिनिटी भनेर भन्छौँ। कोभिड आएको बेला, जब कोभिड-19 आएको थियो त्यो बेला पिपललाई के गर्ने कस्तो गर्ने भन्ने थाहा नै थिएन, किनकि त्यो नयाँ सिचुएसन थियो सबका लागि। त्यसको मतलब यदि त्यो सिचुएसनमा जसले पनि जस्तो पनि डिसिजन मेकिङ बनाइरहेको थियो, those all were decision making uncertainty, ठिक छ। सो यसरी चाहिँ डिसिजन मेकिङ तिनवटा सिनारियोमा हुन सक्छ, एउटा सर्टेनिटीमा, एउटा रिस्कमा र एउटा अनसर्टेनिटीमा डिसिजन मेकिङ हुन्छ। सो लाइफमा पनि यो तिनटै सिचुएसन हुन सक्छ। एउटा यस्तो जहाँ तपाईँलाई सबै इन्फर्मेसन थाहा छ, त्यसका आधारमा डिसिजन गर्दै हुनुहुन्छ। एउटा रिस्क, प्रोबेबिलिटी थाहा छ तर आउटकम थाहा छैन, हैन। सो के हुन सक्छ एक्ज्याक्टली थाहा छैन तर प्रोबेबिलिटी थाहा छ, यस्तो चाहिँ हुन सक्छ है भनेर। त्यस्तो केसेसमा डिसिजन मेकिङ अन्डर रिस्क, जहाँ तपाईँलाई केही पनि थाहा छैन, you are very unknown, अब के हुने हो, मैले यो डिसिजन लियो भने पनि के हुने हो, you don't know, तपाईँलाई कति पनि प्रोबेबिलिटी थाहा छैन भने त्यसलाई डिसिजन मेकिङ अनसर्टेनिटी भनिन्छ, अन्डर अनसर्टेनिटी भनेर भनिन्छ। सो रेसनल डिसिजन मेकिङको प्रोसेस त अघि नै मैले तपाईँलाई डिफाइन गर्नुभन्दा अगाडि नै भनिसकेको छु। सो यसमा तपाईँले धेरै मेहनत गरिराख्नु पर्दैन, ठिक छ। सो यो कुरा मैले अघि नै तपाईँलाई भनिदिएको छु। Alright, so best alternative, make a plan and implement, evaluate the result. So decision making त्यो भइहाल्यो। संसारमा डिसिजन मेकिङका मोडलहरू पपुलर कति छन् त भन्दाखेरि मेनली तिनवटा छन्। एउटालाई भनिन्छ इकोनोमिक म्यान मोडल, अर्कोलाई भनिन्छ एडमिनिस्ट्रेटिभ म्यान मोडल र अर्कोलाई भनिन्छ सोसियल म्यान मोडल है। अझ म रिपिट गर्दैछु, एउटालाई भनिन्छ economic man model of decision making, जसलाई रेसनल डिसिजन मेकिङ पनि भन्छ है, रेसनल डिसिजन मेकिङ। अर्कोलाई भनिन्छ एडमिनिस्ट्रेटिभ म्यान मोडल, जसलाई हामी बाउन्डेड रेसनालिटी भन्छौँ, ध्यान दिनुहोस् है, बाउन्डेड रेसनालिटी। र अर्को हुन्छ सोसियल म्यान मोडल, यो तिनटामा के फरक छ सर भन्ने प्रश्न होला। संसारमा भएकै यही तिनटा डिसिजन मेकिङ मोडल्सहरू हुन्। ल let's see, मेरो एउटा खेत छ है, खाली खेत छ। अब यो खेतमा म के गरौँ सो that म योबाट म्याक्सिमम प्रफिट अटेन गर्न सकौँ, म्याक्सिमम प्रफिट, ठिक छ। सो मेरो एउटा खाली खेत छ, यो खेतमा के गर्यो भने मैले म्याक्सिमम प्रफिट अटेन गर्न सक्छु। अब तपाईँले भन्नुहुन्छ सर यसमा ग्राउन्ड बनाइदिनुहोस्, फुटसलहरू बनाइदिनुहोस् भन्नुभयो। सो एउटा ग्राउन्ड बनाइदिनुहोस् भन्ने अप्सन दिनुभयो। दोस्रो, सर खेती गर्नुहोस्, एग्रिकल्चर, त्यो ठिक होला। अर्कोले भन्नुभयो होइन होइन सर यसमा अपार्टमेन्ट बनाइदिनुहोस्, त्यसले बेटर गर्न सक्छ। अर्कोले केही भन्नुभयो होइन सर यसलाई लिजमा दिनुहोस्, होइन सर पार्किङ बनाउनुहोस्। लुक, सो मेनी अल्टरनेटिभ छ कि छैन? छ। प्रब्लम के हो? मेरो खेत खाली छ, आइडेन्टिफाइड प्रब्लम। इन्फर्मेसन ग्यादर गर्नुहोस्। What is information? Time, budget, मसँग पैसा कति छ त्यो पनि हो। सो मसँग पैसा छ अरे, पार्किङ बनाउन नि पैसा छ, अपार्टमेन्ट बनाउन नि पैसा छ, लिज दिन पैसा चाहिएन, ग्राउन्ड, एग्रिकल्चर सबै कुराहरू ध्यान गरेँ, इन्फर्मेसन ग्यादर गरेँ, यसका आधारमा अल्टरनेटिभहरू आयो। अब मैले इभ्यालुएट गर्नु पर्यो हरेक अल्टरनेटिभलाई, होइन? सो यो अब अल्टरनेटिभहरू इभ्यालुएट गरेँ। सो अब मैले अल्टरनेटिभहरू यो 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 गरेको छु, यसका आधारमा ल मैले भने ग्राउन्ड। अब do you think this is a correct decision भन्दाखेरि होइन सर एग्रिकल्चर भन्नुहुन्छ होला। बट रिमेम्बर, मेरो दिमागले कतिवटा कुरा मात्रै आउन सकेको छ, 1 2 3 4 5। तर यो खेतमा त करोडौँ कुरा पोसिबल थियो होइन, हन्ड्रेड्स अफ करोडौँ कुराहरू पोसिबल थियो कि थिएन? थियो। सो इकोनोमिक म्यान मोडलले के भन्छ भने ह्युमनले त्यो करोडौँ कुरालाई आइडेन्टिफाइड गर्न सक्छ भन्छ, करोडौँ कुरालाई, र त्यहाँबाट उसले म्याक्सिमम जेले प्रफिट गर्छ त्यो कुरा नै गर्न सक्छ। त्यस्तो डिसिजन मेकिङलाई इकोनोमिक म्यान मोडल भन्छ। यो सम्भव छ त? सो इकोनोमिक म्यानर मोडलले भने के हो? Humans are perfectly rational, they have all information. So the decision makers has all information, knows all alternatives. सोच्नुहोस् त के मलाई थाहा छ यो ल्यान्डमा, अब भोलि कसैले आएर यो ल्यान्डभित्र, ल यो भित्र त तपाईँको कति धेरै रिसोर्सेसहरू, नेचुरल रिसोर्सेसहरू छ भन्ने त मलाई थाहा नै नहुन सक्छ। सो बेसिकली इकोनोमिक म्यान मोडलमा प्रब्लम के हो भने यो एक्चुअलमा एक्जिस्ट गर्दैन। I do not have, अहिले नै हेर्नुहोस् त मसँग के म यो खेतमा करोड्स अफ अप्सन्स हुन सक्छन्, त्यो सबै कुरा थाहा हुन्छ त? हुँदैन। तर इकोनोमिक म्यान मोडलले के भन्छ भने a rational human knows all alternatives and chooses the absolute best option to maximize profit or benefit. यो सम्भव नै हुँदैन। Alright, so economic man model एक्चुअलमा exist गर्दैन, तर यसलाई नै रेसनल डिसिजन मेकिङ भन्छ है, रेसनल मोडल भन्छ, जसमा एउटा मान्छेलाई सबै इन्फर्मेसन हुन्छ, सबै अल्टरनेटिभ्सहरूको ज्ञान हुन्छ, एन्ड त्यो सबै अल्टरनेटिभको फाइदा घाटा सबै थाहा हुन्छ र त्यो मध्ये उसले बेस्ट चुज गर्छ भन्छ। So that is not the case. त्यही भएर this is theoretical and real लाइफमा यो एक्जिस्ट गर्दैन, किनकि no one has a perfect information, कसैसँग पनि पर्फेक्ट इन्फर्मेसन एक्जिस्ट गर्दैन। तर एडमिनिस्ट्रेटिभ म्यान मोडलले के भन्छ भन्दाखेरि पिपलहरू बाउन्डेड रेसनालिटी एक्जिस्ट गर्छन्। सो बाउन्डेड रेसनालिटी भनेको के हो? सो मनोजलाई यसमा लिमिटेड कुरा थाहा होला, जग्गामा के गर्न सकिन्छ। सो मनोजको आफ्नो जुन बाउन्डेड रेसनालिटी छ या जुन बाउन्डेड जुन कभरेजभित्र छ त्यसकै आधारमा उसले डिसिजन मेकिङ गर्छ। मनोजको ठाउँमा अर्को मान्छे भएको भए उसलाई अलिकति अरू ज्ञान हुन्थ्यो, अरू सम्बन्धी उसले त्यो अल्टरनेटिभ खोज्थ्यो। सो अर्को मान्छेसँग 10वटा अल्टरनेटिभ हुन सक्थे, डिफ्रेन्ट अल्टरनेटिभ, किनकि ऊ कुन कल्चरदेखि आएको, कुन ठाउँदेखि आएको, कुन एरियादेखि आएको, सबैका आधारमा उसँग अरू अल्टरनेटिभ हुन्छन्। मनोज कुनदेखि ठाउँदेखि आएको, कुन कल्चरदेखि आयो, कुन ट्रेडिसनदेखि आयो, उसका आधारमा उसँग अल्टरनेटिभ हुन्छन्। र अर्को मान्छे भएको भए उसले अझ अर्कै हिसाबले सोच्न सक्थ्यो। सो बेसिकली भन्न खोजेको के हो भन्दाखेरि बाउन्डेड रेसनालिटी या एडमिनिस्ट्रेटिभ म्यानले ह्युमन्स have limit. So मान्छेको दिमागको लिमिट छ, we can not process infinite data. ल ठिक छ, यो ल्यान्डमा हजारौँ कुराहरू, करोडौँ कुराहरू हुन सक्छ होला, हामी सबै करोडौँ कुराको डेटाहरू, इन्फाइनाइट डेटाहरूलाई प्रोसेस गर्न सक्दैनौँ।
So instead of searching the perfect solution, we search for a solution that is good enough or satisfactory. So basically हामी सबै कुराहरू प्रोसेस गर्न सक्दैनौँ र हामी के गर्छौँ, जुन गुड इनफ हो या सेटिस्फ्याक्ट्री हो त्यसलाई नै हामी के गर्छौँ, डिसिजन लिन्छौँ। सो अगेन बाउन्डेड भनेको कुरालाई मैले अघि नै तपाईँलाई भनिहालेँ। So on the basis of tradition, culture, जुन मान्छे जहाँदेखि हुर्केर आएको छ, त्यही भएर तपाईँले देख्नुहुन्छ सिइओ बन्दाखेरि पनि डिसिजन मेकिङ अलग अलग मान्छेको अलग अलग किन हुन्छ, because they have bounded rationality, होइन? उनीहरू कुन कलेजदेखि पढेर आयो, कुन कन्ट्रीमा हुर्केर आयो, कुन कल्चरमा हुर्केर आयो, त्यो कुराले पनि डिसिजन मेकिङमा फरक पार्छ र उनीहरूको डिसिजन मेकिङ त्यही अनुसार हुन्छ भन्ने जुन कन्सेप्ट छ त्यसलाई हामी बाउन्डेड रेसनल डिसिजन मेकिङ भन्छौँ या सामान्यतः एडमिनिस्ट्रेटिभ म्यान डिसिजन मेकिङ भनेर भन्छौँ। सो एउटा योमा प्रमुख टर्म भनेको सेटिस्फाइसिङ भन्ने वर्ड छ। सो सेटिस्फाइसिङ भनेको a combination of satisfying and sufficing भन्ने हो। So you stop looking once you find an option that meets your minimum criteria. So हामीलाई पर्फेक्ट भन्ने कुरा चाहिँदैन, हामी जस्ट मलाई यो खेतबाट 50,000 रुपियाँ कमाउने भए हुन्छ म पर मन्थ भनेर सोचिरहेको छु भने I don't need अपार्टमेन्टले लाखौँ करोडौँ कमाउँछ कि कमाउँदैन, फुटसलले करोडौँ कमाउँछ कि कमाउँदैन भन्ने मलाई कन्सर्न छैन। इफ कसैले म लिजमा लिन्छु र पर मन्थ 50,000 दिन्छु भन्यो भने okay, I will be ready for this lease, होइन, लिजको अप्सनको लागि म रेडी हुन्छु भनेर गयो भने that type of decision making is known as bounded rational model. यसमा के गर्छौँ भनेपछि हामी धेरै अप्सन दिमागमै लगाउँदैनौँ। ओके, 50,000 दियो, त्यसो भए म यो गर्छु। तपाईँलाई जुन हिसाबले ल हेर्नुहोस्, तपाईँसँग जब गर्नलाई त कति धेरै अल्टरनेटिभहरू छ नि, हजारौँ अल्टरनेटिभहरू छन्, तर you don't know even कि कुन अल्टरनेटिभ बेस्ट हुन सक्छ। कहिलेकाहीँ तपाईँहरू यो जागिरको निमित्त दौड्नुहुन्छ, तर तपाईँका लाइफमा त कति करोडौँ अप्सन्स हुन सक्छन्, एन्ड त्यो करोडौँ अप्सन तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ त गर्न सक्नुहुन्न, because of the bounded rationality. Bounded रेसनालिटीका कारण तपाईँले त्यो करोडौँ अप्सन्सहरू एक्सप्लोर गर्न सक्नुहुन्न। अब तपाईँका अगाडि 4-5वटा अप्सन छन् भने अब तपाईँले के गर्नुहुन्छ, यो 4-5 का पछाडि पनि दौड्नुहुन्न। तपाईँलाई मानौँ मन्थली 50,000 भए पुग्छ भन्यो भने ओके फाइन, यो मान्छेले 50,000 दिन्छु भनेर बोलायो भने अब तपाईँ यो अप्सन्सहरू त्याग दिनुहुन्छ। चाहे यहाँ लाख आउन सक्थ्यो, तर पनि तपाईँ अब यो लाखौँको पछाडि दौड्न पनि छुटिसक्यो। किन भन्दाखेरि तपाईँलाई मिनिमम जुन तपाईँको क्राइटेरिया थियो त्यो मिट भइसक्यो and you are going for this job. Alright, so यस्तो टाइपको डिसिजन मेकिङलाई बाउन्डेड रेसनल भनिन्छ या एडमिनिस्ट्रेटिभ म्यान मोडल भनेर चिनिन्छ। अर्को भनेको के हो, the social man model. अब यो डिसिजन मेकिङ के हो त भन्दाखेरि बेसिकली तपाईँका डिसिजनहरू सोसियल प्रेसर, फिलिङ्स र निड फर एक्सेप्टेन्स बाई अदरले के गरेको हुन्छ, ड्राइभन गरेको हुन्छ। फर इक्जाम्पल, एउटा अर्गनाइजेसनमा तपाईँ सिइओ हुनुहुन्छ, तर तपाईँको अर्को साथी चाहिँ के छ भन्दाखेरि त्यो मान्छे ल मानौँ एउटा सामान्य अफिसर लेभलमा छ अरे, होइन? अब त्यसले बार बार गल्ती गरेको गरेै छ, तर पनि तपाईँले त्यसलाई फायर गर्न सक्नु भएको छैन, because तपाईँको त्यो फ्रेन्ड हो या फ्रेन्डको तपाईँको छोरा हो अरे। अब के गर्ने भन्दाखेरि यस्तो बेला तपाईँले फायर त गर्नु पर्थ्यो, तर पनि तपाईँ फायर गर्न सक्नु हुँदै छैन। किन भन्दाखेरि यो केसमा तपाईँको डिसिजन मेकिङ चाहिँ सोसियल म्यान मोडलले ड्राइभन गरिरहेको छ। सोसियल प्रेसर्सहरूले, फिलिङ्सहरूले तपाईँको डिसिजन मेकिङलाई ड्राइभ गरिरहेको छ भने यस्तो डिसिजन मेकिङलाई सोसियल म्यान मोडल भनेर भनिन्छ। सो सामान्यतः तपाईँले बुझ्नुभयो संसारमा डिसिजन मेकिङका तिनवटा मोडल हुन्छन्, ध्यान दिएर हेर्नुहोस् है। So major model of decision making mainly तिनवटा हुन्छन्। एउटालाई हामी के भन्ने रहेछौँ, इकोनोमिक म्यान मोडल, अर्कोलाई के भन्ने रहेछौँ, एडमिनिस्ट्रेटिभ म्यान मोडल, र अर्कोलाई के भन्ने रहेछौँ, सोसियल म्यान मोडल। सो यो भनेको रेसनल डिसिजन हो, यो बाउन्डेड रेसनालिटी हो, र यो चाहिँ के हो त तपाईँको सोसियल प्रेसर्स र फिलिङले गर्ने डिसिजन मेकिङ हो। अब साथसाथै आजकल पपुलर भनेको एउटा कन्टिन्जेन्सी मोडल पनि छ। यसले के भन्छ भने there is no one right way to make decision, the strategy depends on the situation. So decision कसरी लिने भन्ने कुरा चाहिँ सिचुएसनमा डिपेन्ड गर्छ। Not always economic man model हुनसक्छ, not always social man model हुनसक्छ, not always administrative man model हुनसक्छ। So the decision may depends on the Situation. If the problem is simple, so त्यो केसमा रुल अफ थम लाग्न सक्छ या habit. If the problem is complex and unfamiliar हुन सक्छ, then analytic strategy use हुन सक्छ। सो बेसिकली डिसिजन मेकिङ कन्टिन्जेन्सीका आधारमा हुन सक्छ भनेर यो मोडलले डिफाइन गर्छ। अर्कोतर्फ कहिलेकाहीँ प्रोस्पेक्ट थ्योरी पनि डिसिजन मेकिङमा इम्प्याक्ट गर्न सक्छ। पिपललाई चाहिँ के हुन्छ भन्यो, बेसिकली फाइदा भन्दा नि घाटाको बढी डर हुन्छ अरे के। So people afraid of losses. So कहिलेकाहीँ के हुन्छ भने लस नहोस् भन्ने हिसाबले डिसिजन मेकिङ गर्छ। मलाई बढी फाइदा होस् भन्नुभन्दा पनि मलाई धेरै घाटा नहोस् भन्ने हिसाबले डिसिजन मेकिङ गर्छन्। सो अर्थात् प्रोस्पेक्ट थ्योरीले पनि डिसिजन मेकिङमा मद्दत पुर्याउँछ, बुझ्नुभयो? सो कहिलेकाहीँ के हुन्छ हेर्नुहोस् न, तपाईँले कुनै जब छोडेर अर्को अपर्च्युनिटी क्रिएट हुन सक्थ्यो, तर तपाईँलाई के टेन्सन भइरहेको छ भने मैले यो जब छोडिदियो भने मेरो त अब भोलिदेखि नै पैसा स्टप हुन्छ, पकेट मनी नै स्टप हुन्छ भन्ने डर लागेको हुन्छ। त्यही भएर तपाईँले डिसिजन मेकिङ नगरे हुनसक्छ के। सो प्रोस्पेक्ट थ्योरीले भन्न खोजेको त्यही हो। सो मैले डिसिजन यदि जब छोडेर मैले यो अपर्च्युनिटी लिन सक्छु भनेर सोच्नुहुन्न, तपाईँ उल्टै के सोच्नुहुन्छ भने फियर, लसको डरले तपाईँ डिसिजन गर्नुहुन्छ भने त्यो भनेको प्रोस्पेक्ट थ्योरीले पनि डिसिजन मेकिङलाई इम्प्याक्ट गरिरहेको हुन्छ। अलराइट, ओके। सो यहाँसम्म कसैलाई समस्या छ भने प्लिज let me know, नभए म अगाडि बढ्छु। छ भने प्लिज त्यहाँ राख्नुहोस् त, कसैलाई छ? ओके, छैन भने म अगाडि बढेँ है त। सो डिसिजनका भेरियस टाइप्सहरू हुन्छन्। मैले अघि नै भनेको program versus non program. Program भनेको के हो? रुटिन, रिपिटेटिभ, हैन? सो रुटिन यदि डिसिजन मेकिङ भइरहेको छ भने त्यो प्रोग्राम्ड हो। नन प्रोग्राम्ड भनेको के हो? अनस्ट्रक्चर्ड प्रब्लम्सहरू छन् जहाँ जजमेन्ट चाहिएको छ। मैले भने नि, अब आज खाना के खाने भनेर सोध्नुभयो भने नर्मली यदि हामी खाना आज बेलुका के खाने भनेर सोध्नुभयो भने नर्मली यदि हामी खाना खान्छौँ भने खाना भनिदियो भने that is a routine, होइन? हामी रुटिन हो त्यो, एभ्री डे खाना खान्छौँ भन्यो भने रुटिन भयो। तर आज एउटा अनस्ट्रक्चर्ड प्रब्लम आयो, के भयो भन्दाखेरि 5 बजे हामीले टन्न खाजा खायौँ, पेट भरिएको छ भने त्यो केसमा अब के भयो त नन प्रोग्राम डिसिजन मेकिङतर्फ मुभ हुनु पर्यो। सो रुटिन हुने भएन कि नन प्रोग्राम्ड हुने भयो। अब सेम कुरा कहिलेकाहीँ वर्डहरू मात्रै फरक हो, रुटिन भर्सेस स्ट्राटेजिक वर्ड आयो भने सेम हो। रुटिन भनेको डेली अपरेसन्सका लागि डिसिजन मेकिङ गर्ने, स्ट्राटेजिक भनेको लङ टर्म इम्प्याक्टका लागि डिसिजन मेकिङ गर्ने स्ट्राटेजिक डिसिजन मेकिङ हुनसक्छ। अर्गनाइजेसनल भर्सेस पर्सनल हुनसक्छ। अर्गनाइजेसन भनेको चाहिँ अफिसियल क्यापेसिटीमा गर्ने डिसिजनहरू चाहिँ तपाईँको अर्गनाइजेसनल भयो। आफ्नो लाइफको इन्डिभिजुअल, आफूलाई इम्प्याक्ट हुने, इन्डिभिजुअललाई इम्प्याक्ट हुने डिसिजन चाहिँ इन्डिभिजुअल डिसिजन मेकिङ हुनसक्छ। पोलिसी भर्सेस अपरेटिङ भन्छ। अपरेटिङ भनेको डे टु डे नै भइहाल्यो, पोलिसी भनेको टप लेभल डिसिजन मेकिङ हुनसक्छ। इन्डिभिजुअल र ग्रुपहरू छ। सो यदि लिडरले अलोन डिसाइड गर्छ भने अटोक्रेटिक मोडलमा गयो भने इन्डिभिजुअल डिसिजन मेकिङ, ग्रुपमा डेमोक्रेटिक गरिरहेको छ, कलेक्टिभ गरिरहेको छ भने त्यो ग्रुप डिसिजन मेकिङ हुन सक्छ। अब के ध्यान दिनु पर्यो भने अर्को टपिक हामीले जुन पढिरहेका छौँ एकदमै महत्त्वपूर्ण छ, जसलाई हामी डिसिजन मेकिङ अन्डर क्राइसिस भन्छौँ। सो पहिला के बुझ्नु पर्यो भने what is a crisis? A crisis is a high pressure situation. जस्तै अचानक फायर भयो, अचानक डिजास्टर आयो, हैन, अर फाइनेन्सियल क्र्यास भयो। सो त्यो केसमा यदि डिसिजन बनाउनु पर्यो भने कसरी बनाउने, हाई प्रेसर सिचुएसनमा डिसिजन कसरी बनाउन सकिन्छ? सो मेन कुरा के हो भने the standard process above often fails because you do not have a time. त्यो केसमा तपाईँले ए ल पहिला म इन्फर्मेसन ग्यादर गर्छु, हरेक अल्टरनेटिभहरू आइडेन्टिफाइड गर्छु, त्यो आइडेन्टिफाई गरिसकेपछि हरेकलाई इभालुएट गर्छु, त्यो इभालुएट गरेर फेरि सिलेक्ट गर्छु भने त्यत्रो टाइम छ त तपाईँसँग? सो यो जुन प्रोसेस छ त्यो प्रोसेस गर्नलाई तपाईँसँग टाइम नै छैन। क्राइसिस आइसक्यो, you have to make decision right now भन्ने हुन्छ। सो क्राइसिसमा सबभन्दा प्रब्लम भनेको you do not have time.
सो च्यालेन्जेस के हुन्छ हेर्नुहोस् त, क्राइसिसमा डिसिजन मेकिङ गर्दाखेरि time compression, you have minutes not days. So decision बना फटाफट, तपाईँसँग दिन छैन भन्न खोजेको, अहिले तपाईँसँग फ्यु मिनट्स मात्रै छ। So make decision quickly. High stress हुन्छ त्यो बेला, स्ट्रेस रिड्युसेस कग्निटिभ एबिलिटी। अझ समस्या के हुन्छ थाहा छ, जब तपाईँ स्ट्रेसमा जानुहुन्छ त्यो बेला तपाईँको सोच्ने क्यापेसिटी नै घट्छ, त्यही भएर अर्को तनाव हुन्छ decision making. It creates tunnel vision where you fixate on one thing and miss the big picture. त्यो बेला एउटा कुरा गर्दाखेरि ठुलो कुरा मिस हुन जान्छ। त्यही भएर स्ट्रेसको डिसिजन मेकिङमा अर्को तनाव भनेको कग्निटिभ एबिलिटी रिड्युस हुन्छ। तपाईँ सानो कुरा फोकस गर्दा गर्दै ठुलो कुरा मिस हुँदै हुन थाल्छ। त्यही भएर तपाईँलाई के लाग्छ भने ठुल्ठुला मान्छेहरूले यस्तो मिस्टेक किन गरेको होला भने तपाईँलाई आजकल फिल हुन्छ भने रिमेम्बर, त्यो डिसिजन मेकिङ स्ट्रेस सिचुएसनमा गरेको हुन्छ र त्यो बेला के हुन्छ, सानसानो कुरालाई फोकस गर्दाखेरि ठुल्ठुला मिस्टेकहरू भइसकेका हुन्छन्। त्यही भएर स्ट्रेस डिसिजन मेकिङ त्यस्ता हुन्छन्। अर्को कुरा एम्बिग्युटी हुन्छ, इन्फर्मेसन या त इन्कम्प्लिट हुन्छ या त रङ हुन्छ। त्यस्तो केसमा डिसिजन मेकिङ गर्नुपर्छ। So decision making under crisis भनेको के हो त, पहिला यसलाई बुझ्ने हो भने मेनली टाइम कम्प्रेसन हुन्छ, हाई स्ट्रेस सिचुएसन हुन्छ र एम्बिग्युटी सिचुएसन हुन्छ। यस्तो केसेसमा डिसिजन मेकिङ गर्नु नै डिसिजन मेकिङ अन्डर क्राइसिस हो। अब कसरी गर्ने त सर, यो सिचुएसन त सबको लाइफमा हुन सक्छ, भोलि गएर तपाईँ पनि कहीँनिर यस्तो सिचुएसनमा पर्न सक्नुहुन्छ जहाँ क्राइसिस सिचुएसन आयो होइन। अब यस्तो केसमा के गर्ने त भन्ने क्वेसन आयो भने how to handle crisis situation. एक त त्यो केसमा लिडरसिप स्टाइल सिफ्ट गरिदेऊ भन्छ। सो अब यो केसमा डेमोक्रेटिक डिसिजन मेकिङ काम गर्दैन, ए ग्रुपलाई भन के गर्ने होला ठिक होला भनेर सोध्ने होइन। यो केसमा सिधै अटोक्रेटिक एप्रोच अप्नाउनुहोस् because you do not have time. यो हेर्नुहोस् त, टाइम कम्प्रेसन छ, सो तपाईँसँग टाइम छैन, क्लियरली तपाईँ चार्ज लिनुहोस् र गिभ क्लियर कमान्ड। यदि यस्तो सिचुएसन आउँदैछ भने do not go for democratic approach. So सबभन्दा पहिला अटोक्रेटिक एप्रोचमा सिफ्ट गरिहाल्नुहोस् भन्छ है। सेकेन्डमा जाऊँ, मेन्टल सर्टकट्सहरू युज गर्नुहोस्। Instead of analyzing every detail, use rule of thumb based on training and experience. So every डिटेलहरू हेर्दै जाने होइन, त्यो केसमा तपाईँको ट्रेनिङ र अनुभवका आधारमा डिसिजन गर्नुहोस्। त्यही भएर बेसिकली किन अनुभवहरू म्याटर गर्छ लाइफमा, किन तपाईँको ट्रेनिङहरू महत्त्वपूर्ण हुन्छ, किन एजुकेसन महत्त्व हुन्छ भन्दाखेरि किनकि क्राइसिस सिचुएसनमा you do not have time to make decisions. त्यही भएर तपाईँसँग पुरानो ट्रेनिङ, पुरानो एक्सपिरियन्स र पुरानो एजुकेसनले धेरै मद्दत पुर्याउँछ। सो त्यो केसमा रुल अफ थम प्रयोग गर्नुहोस्, आफ्नो पुरानो एजुकेसन, ट्रेनिङ र एक्सपिरियन्सले दिएको ज्ञान प्रयोग गर्नुहोस्। बेस्ट पोसिबल रेसनल बन्ने ट्राई नगर्नुहोस्, रेसनल नहुनुहोस्, सेटिस्फाइसिङ भयो भने पुग्यो है। मिनिमम क्राइटेरिया अचिभ गर्ने ट्राई गर्नुहोस्। Do not look for the perfect solution. अस्ति अघि भनेको जस्तै रेसनल मोडलतर्फ जाने होइन, एडमिनिस्ट्रेटिभ म्यान मोडल हुनुहोस्। Look for the first solution that is good enough to stop the immediate bleeding. So first सोल्युसनमा जानुहोस्, गुड इनफ भयो भने पुग्यो, एकदमै म पर्फेक्ट गर्छु भन्दा भन्दै बिग्रिन्छ। त्यही भएर क्राइसिस सिचुएसनमा चाहिँ सेटिस्फाइसिङ स्ट्राटेजीतर्फ मुभ हुनुहोस्, फ्रिज नहुनुहोस्। The worst error in a crisis is indecisiveness है। इन्डेसिसिभनेस नहुनुहोस्, फ्रिज नहुनुहोस्। जति तपाईँले ढिला गर्नुभयो त्यति धेरै के हुन्छ त तपाईँको प्रब्लममा फस्न सक्छ। त्यही भएर do not be freeze. Decision action restores confidence. यदि तपाईँले एक्सन लिन थाल्नुभयो भने पिपलहरूमा कन्फिडेन्स आउन थाल्छ र त्यो सिचुएसन मजाले हल हुन्छ। लौ अब के गर्ने, फसिहाले भनेर वेट गर्ने होइन। त्यही भएर do not get freeze. So यो कुराहरू बुझ्नु पर्यो। अर्को OODA loop भन्छ, observe, orient, decide, act. Quickly scan the environment, what is happening. Orient, compare this to what you know. Is this a new problem or an old one? Decide, select the least worst option र एक्ट, इम्प्लिमेन्ट इमिडिएटली. सो यसलाई OODA loop भन्छ। अब्जर्भ, ओरिएन्ट, डिसाइड र एक्ट गर्नुपर्छ भनेर क्लियर रूपमा भनेको छ। सो बेसिकली हेर्नुहोस् है, सो क्राइसिस सिचुएसन भनेको के हो, अघि नै भनिहालेँ, टाइम कम्प्रेसन छ, you do not have days, just minute मात्रै बाँकी छ तपाईँसँग। हाई स्ट्रेस सिचुएसन हुन्छ जहाँ कग्निटिभ एबिलिटीहरू रिड्युस हुन्छ र कन्फ्युजन एकदम हाई हुन्छ, इन्कम्प्लिट इन्फर्मेसन छ या रङ इन्फर्मेसन छ। यस्तो केसमा how to handle भनेपछि मैले अघि नै भनिहालेँ, अटोक्रेटिक एप्रोचमा सिफ्ट हुनुहोस्। त्यो बेला नलेज, एक्सपिरियन्स र एडुकेसनलाई, ट्रेनिङहरूलाई मद्दत लिएर रुल अफ थम प्रयोग गर्नुहोस्। You do not have time to analyze everything, होइन? त्यही भएर अनि अर्को कुरा, रेसनल बन्ने ट्राई नगर्नुहोस्, सेटिस्फाइसिङ स्ट्रेटेजीतर्फ मुभ हुनुहोस्, फ्रिज नहुनु होला र ओओडिए लुपलाई प्रयोग गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले आफ्नो क्राइसिस सिचुएसनमा डिसिजन मेकिङ गर्न सक्नुहुन्छ। त्यही भएर कहिलेकाहीँ सोधिन्छ डिसिजन मेकिङ अन्डर क्राइसिस कसरी गर्ने। सो त्यसका निमित्त पहिला what is a crisis situation भनेर बुझ्नु पर्यो र त्यो क्राइसिस सिचुएसनलाई डिल गर्नका निमित्त के के स्ट्राटेजी अपनाउने भनेर हामीले यहाँ प्रष्ट रूपमा भनिदिएका छौँ। अब डिसिजन मेकिङ यदि क्राइसिस सिचुएसनमा गर्यो भने कस्ता कस्ता रिस्क हुन सक्छन्? Postponing the decision, waiting until the last moment usually eliminates your best option. So अब म वेट गर्छु, वेट गर्छु, वेट गर्छु भन्दा भन्दै जानुभयो भने बेस्ट अप्सन्सहरू तपाईँको हातबाट फुत्किँदा फुत्किँदै जान सक्छ र अल्टिमेटली तपाईँ फस्न सक्ने चान्स हुन्छ। त्यही भएर तपाईँले सकेसम्म डिसिजनहरू पोस्टपोन नगर्नु होला। तर मान्छेलाई के हुन्छ, ओहो मैले चाँडो डिसिजन गरिदियो भने फस्छु भन्दा भन्दै उसले पोस्टपोन गर्न थाल्छ। पोस्टपोन गर्दा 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 लास्टमा उसको हातबाट बेस्ट अप्सन गइदिन सक्छ। त्यही भएर यो रिस्क जहिले पनि रहन्छ। अब चाँडो डिसिजन लियो भने जान्ने किन भइस् भन्ने हुनसक्छ। त्यही भएर पोस्टपोन गर्नु पर्यो। पोस्टपोन गर्दा गर्दा राम्रो डिसिजन जान सक्छ या राम्रो अप्सन जान सक्छ। त्यही भएर एउटा मेजर रिस्क चाहिँ यो हुन सक्छ। दोस्रो, हामी सिम्टमलाई ट्रेट गरेको हुनसक्छ। हाम्रो डिसिजन मेकिङ सिम्टमको लागि, कजको लागि नहुन सक्छ। यसले गर्दाखेरि के भइदिन सक्छ भन्दाखेरि प्रब्लम आउन सक्छ। सो हामी सिम्टमलाई नै सल्भ गर्दा गर्दै उता कजले तपाईँको पुरा बिजनेस नै कोल्याप्स गरिदिएको हुनसक्छ। त्यही भएर यो चाहिँ एउटा ठुलो प्रब्लम हुन्छ। किन? किनकि you do not have complete information र तपाईँले सिम्टम नै सल्भ गर्नलाई थाल्नुभयो, जबकि कजले तपाईँलाई के गरिदिएको हुनसक्छ, भिक्टिमाइज गरिदिएको हुनसक्छ। त्यही भएर यो कुरालाई चाहिँ हेर्नु पर्यो। अर्को, passing the buck. A weak leader tries to get others to make the tough call so they aren't blamed. यो यस्तो पनि हुन्छ। सो अर्को प्रब्लम भनेको के हो भने लिडरहरूले आफ्नो यो सिचुएसनमा मैले डिसिजन लिएँ भने म फस्छु भनेर त्यो जिम्मेवारी अरूलाई पास गर्ने सिचुएसन पनि हुनसक्छ। So these are the major risk under crisis situation decision making गर्दाखेरि है त। पोस्टपोन गर्ने रिस्क हुनसक्छ। अनि तपाईँले सिम्टमहरूलाई ट्रेड गर्ने, कजलाई होइन कि सिम्टमलाई ट्रेड गर्दा गर्दै तपाईँको हातबाट टाइम निस्किने हुनसक्छ। र कहिलेकाहीँ लिडर्सहरूले आफूलाई ब्लेम हुन्छ, भोलिको दिनमा म फस्छु भनेर के गरिदिन सक्छ त, तपाईँको डिसिजन मेकिङ अरूलाई पास गर्न सक्छ है। सो यो रिस्कहरू रहन्छ। सो डिसिजन मेकिङ अन्डर क्राइसिसलाई पनि हामीले यहाँसम्म कम्प्लिट रूपमा डिस्कसन गऱ्यौँ। बाँकी रहेको यो जुन पार्ट छ नि, अब हेर्नुहोस् है, techniques to stimulate creativity. So creativity कसरी ल्याउन सकिन्छ भनेको, अब हेर्नुहोस् है, डिसिजन मेकिङ गर्दाखेरि क्रिएटिभिटी चाहियो। कुनै पनि डिसिजन गर्दाखेरि तपाईँलाई क्रिएटिभिटी चाहिन्छ, माइन्ड एकदम क्रिएटिभ माइन्ड चाहियो होइन। सो क्रिएटिभ माइन्ड कसरी बनाउने त भन्दाखेरि the first thing is brainstorming. So brainstorming भनेको के हो भन्दाखेरि everyone says ideas freely, no one is allowed to judge or criticize. Write down every idea, even crazy ones. So this is the process of brainstorming. मानौँ तपाईँलाई एउटा टपिक दिइयो, यो ल मानौँ एज अ इभेन्ट मैले ल मानौँ एउटाको बर्थडे इभेन्ट सेलिब्रेट गर्नु छ भने कसरी गर्ने भनेर 20 जना छ अरे यहाँ होइन, 20 पिपलहरू छ अरे रुममा। सबजनालाई के भन्यो भने ल आफ्नो फ्रीले सोच्नुहोस् यो बर्थडे पार्टीलाई कसरी हामीले सेलिब्रेट गर्ने भन्यो भने अब सबै 20 जनाले अलग अलग आइडियाहरू लेख्न थाल्छ होइन, अलग अलग आइडियाहरू फ्रीले सोचिरहेको छ नि भने यसलाई हामी के भन्छौँ, ब्रेन स्टर्मिङ। सो यहाँ हामीले कुनै पनि लिमिटेसन राखेको छैन, सबैजनाले जस्तो सुकै आइडिया भए पनि उनीहरूले दिन पाउँछ। This is known as a brainstorming process. यसरी के भयो त भन्दा लिमिटलेस सोच्न पाउने भयो र त्यहाँदेखि आइडियाहरू डेफिनेटली जेनेरेट त भइहाल्छ। सो नर्मली हामी घरमा गर्ने भनेको ब्रेन स्टर्मिङ नै हो। अर्को हुन्छ nominal group technique.
Everyone writes ideas silently. All ideas are read aloud and written on board. People only ask for clarification, no arguing. So everyone votes secretly, highest votes won भन्छ, विन भन्छ हैन। सो यसलाई भन्छ नोमिनल ग्रुप टेक्निक। यसमा के हुन्छ, सबैले आइडियाजहरू लेख्छ र उसको सबैको आइडियाजहरूलाई बोर्डमा लेखिन्छ र यसमा चाहिँ आर्ग्यु गर्ने होइन, जस्ट हरेक आइडियालाई क्ल्यारिफाई गर्ने, ओके यो भनेको यसरी गर्ने भनेको, यसरी गर्ने भनेको भनेर क्ल्यारिफाई गर्छन् र फाइनली सबै ग्रुप मेम्बरहरू भोट गर्छन् र भोट गरिसकेपछि जसको आइडियामा धेरै भोट हुन्छ त्यसको आइडियालाई एक्सेप्ट गरिन्छ या त्यो डिसिजन मेकिङ हुन्छ। अलराइट, सो ब्रेन स्टर्मिङ भनेको तपाईँले बुझ्नुभयो। यसमा पनि group, so these all are group decision making हो है। ग्रुपमा डिसिजन मेकिङ गर्नु पर्यो भने ब्रेन स्टर्मिङ पनि एउटा आइडिया हो, नोमिनल ग्रुप टेक्निक पनि अर्को आइडिया हो। अर्को डेल्फी टेक्निक भन्छ। यो डेल्फी टेक्निक कसरी हुन्छ हेर्नुहोस् है त। Experts do not meet, each expert gets a questionnaire, questionnaire पठाइन्छ उनीहरूलाई। A coordinator collects answers and sends the summary back. Experts adjust their answers. This repeats until they agree. अब जस्तै उदाहरण हेर्नुहोस् त, to forecast Nepal's 2035 hydropower demand, engineer, economist and planners fill repeated questionnaire while living in different cities. So they slowly reach one common forecast. So basically यहाँ के हुन्छ, एक्सपर्टहरूलाई सबै डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको एक्सपर्ट्सहरूलाई क्वेसनायर पठाइन्छ र त्यो क्वेसनायरका आधारमा आन्सर्सहरू कलेक्ट गरिन्छ र समरीहरू प्रोभाइड गरिन्छ। सो योलाई भनिन्छ एक्सपर्ट टेक्निक। जस्तै हाइड्रो पावरको डिमान्डको बारेमा बुझ्नु पर्यो भने एक्सपर्ट को को हुन सक्छ, इन्जिनियर हुन सक्छ, इकोनोमिस्टहरू हुन सक्छन्। सो यिनीहरूलाई एक्सपर्ट हो नि त। सो एक्सपर्ट ओपिनियन लिने हैन, अलग अलग सिटिजमा छन्। सो त्यहीँनिर बसेर सोधेको होइन, अलग अलग सिटिजमा छन्, अलग अलग ठाउँहरूमा छन् र त्यहाँदेखि हामी के गर्दैछौँ, एक्सपर्ट ओपिनियनहरू लिँदैछौँ र त्यो ओपिनियनका बेसिसमा डिसिजन मेकिङ गर्यो भने त्यसलाई डेल्फी टेक्निक भनेर भनिन्छ। अर्को छ सिनेक्टिक्स भन्छ। सिनेक्टिक्स भनेको के हो? People use metaphors and analogies to think differently. You compare the problem to something unrelated. So this forces creative solution भनेको छ। A team solving waste management issues ask, if our waste systems were a river, where is the blockage? यसरी मेटाफोरको प्रयोग गरेर या एनालोजीको प्रयोग गरेर प्रब्लम सल्भ गर्ने जुन आइडिया छ त्यसलाई सिनेक्टिक्स भनेर भनिन्छ। अर्को भनेको के हो? डिडक्टिक इन्टरेक्सन भन्छ। डिडक्टिक इन्टरेक्सन यसमा के हुन्छ भन्दाखेरि ग्रुपहरूलाई दुईटा भागमा टोलिन्छ। एउटा ग्रुपले यस भनेर भन्छ, अर्को ग्रुपले नो भनेर। एउटा टपिक दिइन्छ, त्यो टपिकमा एकले यस, त्यसको यसमा जानु पर्यो, एउटालाई नोमा भनेर जानु पर्यो। And now they will debate, हैन, किन यस भनेको भनेर उसले डिबेट गर्छ, किन नो भनेर उसले डिबेट गर्छ। यसबाट धेरै आइडिया आउन थाल्छ। अब त्यसपछि के हुन्छ, यिनीहरूलाई रिभर्स गरिन्छ। अब नोवालाले यस भनेर जस्टिफाई गर्नु पर्यो, यसवालाले नो भनेर जस्टिफाई गर्नु पर्यो। सो यसरी के गरिन्छ भने धेरै आइडियाहरू आउन सक्छ। सो यसरी पनि आइडियाजहरू क्रिएट गर्न सकिन्छ। यसलाई डिडक्टिभ इन्टरेक्सन भनेर भनिन्छ। Alright, so very good. अर्कोलाई भनिन्छ फिस बलिङ। सो फिस बलिङ भनेको के हो? One person sits in the center and talks. So basically यो मान्छे बिचमा छ अनि अरूतिर सबै मान्छेहरू छन्। अदर सिट अराउन्ड यसरी है, and only listen and ask question. So यिनीहरूको काम भनेको के हो? यो मान्छेको कुरालाई सुन्ने र क्वेसन्सहरू मात्रै सोध्ने। So they can not talk among themselves. The goal is understand one person deeply. So यो केसमा के हुन्छ, एकअर्कामा डिबेट गर्ने होइन कि हो, यो न्युज च्यानलहरूमा गर्छ नि होइन। सो यहाँ के भइरहेको छ, चारैतिर मान्छे, आपकी अदालत हेर्नु भएको छ भने सो यहाँ चारैतिरबाट मान्छे छन्, यिनीहरूले यो मान्छेलाई प्रश्न सोध्छन् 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 अनि यो केसबाट डिसिजन बनाउन ट्राई गर्छन्। सो एउटा डक्टरलाई भित्र बसाउनु भयो, अब त्यहाँबाट थुप्रै उत्तरहरू निकाल्नु भयो भने so this is a decision making process. So यसलाई फिस बलिङ भनेर भनिन्छ। सो यति धेरै वे छन् क्रिएटिभ हुने। ब्रेन स्टर्मिङ हुनसक्छ, नोमिनल ग्रुप टेक्निक हुनसक्छ तपाईँका निमित्त, डेल्फी टेक्निक हुनसक्छ, एक्सपर्ट ओपिनियन, सिनेक्टिक्स हुनसक्छ, डिडक्टिक इन्टरेक्सन हुनसक्छ, फिस बलिङ हुनसक्छन्। So these are the various types of stimulate techniques to stimulate creativity है। यो कुरा तपाईँले बुझिदिनु पर्यो।
अब यसपछि हामी जान्छौँ quantitative tools of decision making. यसलाई नै कहिलेकाहीँ क्वान्टिटेटिभ एप्रोच अफ म्यानेजमेन्ट पनि भनिन्छ, रिमेम्बर है। So quantitative approach of management नयाँ एप्रोच हो नि त। जस्तै पहिला हामीले के भनेको थियौँ भन्दाखेरि पहिला साइन्टिफिक म्यानेजमेन्ट भयो, फेरि एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट भयो, फेरि ब्युरोक्रेटिक म्यानेजमेन्ट भयो, ह्युमन रिलेसन एप्रोच भयो। त्यसरी नै क्वान्टिटेटिभ एप्रोच अफ म्यानेजमेन्ट पनि छ नि, होइन? थाहा छ नि तपाईँलाई। So quantitative approach of management भनेको के हो त भन्दाखेरि अब बिजनेसमा डिसिजन बनाउनु छ भने those decision should be based on mathematic tools, not on the basis of human relation, non basis of तपाईँको एडमिनिस्ट्रेसन या एडमिनिस्ट्रेटिभ थ्योरी या तपाईँको ब्युरोक्रेसी। सो यदि डिसिजन बनाउनु छ भने अब म्याथमेटिक्स टुल्सलाई प्रयोग गरेर डिसिजन मेकिङ गर्ने हो भने त्यस्तो एप्रोच अफ म्यानेजमेन्टलाई क्वान्टिटेटिभ एप्रोच टु म्यानेजमेन्ट पनि भनिन्छ। तर अब हामी त अहिले टपिक डिसिजन मेकिङको पढिरहेको छौँ, त्यही भएर यसलाई quantitative tools of decision making भनेर भन्न सकिन्छ। अब के के टुल्सहरू छन् त? सो डिसिजन मेकिङ गर्दाखेरि के के क्वान्टिटेटिभ टुल्सहरूको प्रयोग गर्न सकिन्छ? सबभन्दा पहिला एकदमै पपुलर भनेको के हो? Linear programming. यसलाई उदाहरणबाट बुझ्ने ट्राई गरौँ, त्यसपछि थाहा हुन्छ है। ल मानौँ तपाईँको एउटा कम्पनी छ, ठिक छ, यसलाई ध्यान दिएर बुझ्नु होला है। लिनियर प्रोग्रामिङ एकदमै सजिलो छ, बुझ्नुहोस् है यो कसरी डिसिजन मेकिङ गर्न सक्छ। सो मानौँ तपाईँको एउटा कम्पनी छ, त्यो कम्पनीमा तपाईँले चेयर पनि बनाउनुहुन्छ र टेबल पनि। सो दुईटा कमोडिटी बनाउनुहुन्छ, चेयर र टेबल है। सो एउटा चेयर बेचेर तपाईँलाई 30 रुपियाँ फाइदा हुन्छ। सो प्रफिट कति हुन्छ एउटा चेयर बेचेर? 30 रुपियाँ। टेबल बेचेर कति फाइदा हुन्छ? एउटा टेबल बेचेर 50 रुपियाँ। सो the factory, अब हेर्नुहोस् है, बेचेर त फाइदा हुन्छ चेयर र टेबल, तर तपाईँले जति पाए त्यति नै बनाउन सक्नुहुन्छ त भन्दाखेरि हेर्नुहोस् जहिले पनि लिमिटेसन हुन्छ, because we have limited resources होइन। सो हरेक कम्पनीसँग लिमिटेड रिसोर्सेस हुन्छ, नत्र त म जति पनि चेयर जति पनि टेबल बेच्थेँ होला, तर मेरो क्यापिटल कम छ, पुँजी कम हुन सक्छ। पुँजी कम भएका कारणले लिमिटेसन हुन सक्छ। त्यही भएर अब के भइरहेको छ भने फ्याक्ट्रीसँग केही लिमिटेसन छ, उसँग वुड वर्कको लागि 40 आवर्स छ म्याक्सिमम टाइम। वुड वर्कको लागि कति छ? सो वुड वर्कको लागि उसँग म्याक्सिमम 40 आवर्स छ र तपाईँको पेन्टिङको लागि म्याक्सिमम 36 आवर्स छ अरे पेन्टिङको लागि। अब यो वुड वर्क चेयरमा पनि लाग्छ, टेबलमा पनि लाग्छ, पेन्टिङको काम चेयरमा पनि लाग्छ, टेबलमा पनि लाग्छ। तर अब उसँग म्याक्सिमम आवर्स कति छ अरे? वुड वर्कको लागि 40 छ, पेन्टिङको लागि 36 छ। अब अर्को इन्फर्मेसन पनि छ। सो एउटा चेयर बनाउनु पर्यो भने 4 आवर्स अफ वुडवर्क लाग्छ र 6 आवर्स अफ पेन्टिङ लाग्छ। र त्यसै गरी एउटा टेबल बनाउनु पर्यो भने 10 our of woodwork लाग्छ र 6 our of painting लाग्छ। अब मलाई एउटा प्रश्न, सिम्पल कुरा के हो भने जुन मसँग यो 40 our of woodwork र 36 our of painting छ, त्यसलाई म चेयर बनाउनमा लगाऊ कि टेबल बनाउनमा लगाऊ? फर्स्ट प्रश्न तपाईँको अगाडि एक। दोस्रो प्रश्न, ल ठिकै छ, चेयर पनि बनाउनुहोस् सर, टेबल पनि बनाउनुहोस् भन्नुहुन्छ भने कति चेयर बनाऊ र कति टेबल बनाऊ? किनकि मसँग त लिमिटेड आवर्स अफ वुडवर्क पनि छ, लिमिटेड our of painting पनि छ। सो कति चेयर बनाउनु पर्यो र कति टेबल बनाउनु पर्यो सो that मेरो प्रफिट म्याक्सिमम होस्? यो प्रश्न त न त तपाईँलाई के भन्छ ह्युमन रिलेसन एप्रोच अफ म्यानेजमेन्टले दिन सक्छ यसको उत्तर, न त तपाईँलाई ब्युरोक्रेसीले दिन सक्छ। यसका निमित्त त तपाईँले म्याथमेटिक्स टुल नै प्रयोग गर्नुपर्छ, होइन र भने होइन। सो यस्तो केस, यो त सिनारियो बुझ्नुहोस् न तपाईँले आफै। सो यसको उत्तर गर्नका निमित्त तपाईँले म्याथमेटिक टुल्स युज गर्नु पर्यो। सो यसलाई हामी लिनियर प्रोग्रामिङबाट सल्भ गर्न सक्छौँ। सो कसरी गर्छौँ त भन्दाखेरि let's say so our objective is to maximize profit. So तपाईँले के भन्नुहुन्छ सर, ओके फाइन, तपाईँको अब्जेक्टिभ के हो? Maximize profit. हेर्नुहोस् है, लिनियर प्रोग्रामिङ कसरी सल्भ गरिन्छ। सो म्याक्सिमाइज प्रफिट, प्रफिट कसरी म्याक्सिमाइज गरिन्छ भन्दाखेरि let's say चेयरलाई म एक्स भन्छु र टेबललाई म वाइ भन्छु। सो मैले एक चेयर बेचेर कति प्रफिट भइरहेको छ भन्दाखेरि 30 र तपाईँको टेबल बेचेर कति भइरहेको छ 50। सो I don't know कति चेयर र कति टेबल बेच्नुपर्छ। Can I write 30x plus 50y? So यो म्याक्सिमम हुनु पर्यो नि त। So this is my profit.
Profit equals to this. So मेरो यो फङ्सन चाहिँ के हुनु पर्यो? म्याक्सिमम हुनु पर्यो, किनकि प्रफिट म्याक्सिमम हुनु पर्यो नि त। सो यो हुनका निमित्त 30x plus 50y, x कति प्रोडक्सन गर्नु पर्यो, वाइ कति प्रोडक्सन गर्नु पर्यो, यसकै आन्सर निकाल्नु हो। तर यो त अब मैले सर एक्स त हजारौँ लेख्न मिल्छ, वाइ पनि हजारौँ लेखिदियो भने हुँदैन। किन? किनकि हामीसँग टाइम लिमिटेसन छ, कन्सट्रेन्ट छ। सो त्यही भएर हामी के लेख्छौँ? सब्जेक्ट टु कन्सट्रेन्ट, होइन? सब्जेक्ट टु कन्सट्रेन्ट। यसलाई म्याक्सिमाइज त गर्नु छ, तर we have limitation. So limitation के छ भन्दाखेरि 40 आवर्स अफ वुड वर्क मात्रै छ, त्यो पनि चेयरलाई 4 आवर्स लाग्छ, टेबललाई 10 hours. So can I write 4x plus 10 y, होइन? चेयर भनेको मैले एक्स भनेको छु र टेबल भनेको वाइ भनेको छु। सो मसँग 4x plus 10y, so maximum कति छ त 40 भन्दाखेरि less than or equals to 40 लेख्नु पर्यो, किनकि यो दुइटैमा युज गर्दाखेरि हामीसँग आवर्स कति छ? Less than or equals to 40। अब सेम कुरा पेन्टिङमा गयो भने कसरी लेख्नु पर्ला? सो चेयरमा 6x plus एउटा चेयर बनायो भने होइन, टेबलमा 6y, यो पनि less than or equals to मसँग 30 छ। सो मैले यो प्रफिट त म्याक्सिमाइज गर्नु छ, यो फङ्सनलाई म्याक्सिमाइज गर्नु छ, but I have limitation of wood work hour and painting hour, होइन? यसरी अब यो दुईटा इक्वेसनलाई सल्भ गर्यो भने तपाईँले एक्स र वाई को भ्याल्यु निकाल्नुहुन्छ र फाइनली ओके यो एक्स र यो वाइ भयो भने तपाईँलाई प्रफिट हुन सक्छ। सो यो दुईटा इक्वेसनलाई सल्भ गरेर ट्राई गरौँ त कसरी हुन सक्छ। सो एकछिन इक्वल्स टु गरौँ न। So 4x plus 10y equals to 40, 6x plus 6y equals to 36। अब के गरिदिनु पर्ला भन्नुहोस् त? सो सामान्यतः कुन कुन क्यान्सल हुन सक्छ? यहाँ यसलाई गरौँ न, यसलाई 3 ले मल्टिप्लाई गरिदिउँ, यसलाई 2 ले मल्टिप्लाई गरौँ होइन यो इक्वेसनलाई। सो फर्स्ट इक्वेसनलाई 3 ले मल्टिप्लाई गरौँ, यसलाई 2 ले मल्टिप्लाई गरौँ। सो 4 3 जा 12x plus 10 3 जा 30y equals to 40 3 जा 120। अब यसलाई 2 ले मल्टिप्लाई गरौँ त। सो 6 2 जा 12x plus, किनकि काट्नु पर्यो नि त हामीले होइन, इक्वेसन सल्भ गरेर त काट्नु हो। सो कसरी काट्छौँ त भन्दाखेरि 6 2 जा 12 plus 6 2 जा 12y equals to 36 2 जा 72। अब माइनस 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 गरिदिनुहोस् न है। सो 12 12 कट भयो, 30बाट 12 घटाउनुहोस् त कति बच्यो? So this is 18y equals to 120बाट 72 घटाउनुहोस् त माइनस 72, यो 48 आयो। सो योबाट हामीलाई के थाहा भयो? 18y equals to 48 होइन, यो त बुझ्नुहुन्छ नि होइन। सो यो त सिम्पल म्याथ भयो। सो कति भयो? 18y equals to 48। So 48 divide by 18 गरिदिनु भयो भने it is like y equals to 2.67 unit. So यसले के भन्छ भने वाई चाहिँ 2.67 युनिट बनाउनु होला। यहाँ हेर्नुहोस् है त, यहाँबाट आइरहेको छ। अब 2.67 त बनाउन मिलेन, त्यही भएर क्लोजली भ्याल्यु 2 भनेको हो यहाँ, बुझ्नुभयो? So can you create 2.67 भन्दाखेरि नो। सो त्यो केसमा तपाईँले के गर्नु पर्यो? 2 नै बनाउनु पर्यो। अब यदि एक्स र वाई को भ्याल्यु अब यहाँ चेन्ज गर्नुहोस्, जुनसुकै इक्वेसनमा पनि एक्स को भ्याल्यु पाइहाल्नुहुन्छ। ल हेर्नुहोस् है त। सो 4x plus 10 into यसको भ्याल्यु जहाँ राखे पनि भइहाल्यो नि, 10 into 2.67 equals to 40, अर्थात् 4x plus so 10 into 2.67 गर्यो भने 26.7 भयो इक्वल्स टु 40। सो त्यसको मतलब 4x equals to 40 minus 26.7, 40 minus 26.7 equals to 13.3, अनि त्यसको मतलब x equals to 13.3 divide by 4। So divide by 4, it is 3.325। अब यो केसमा न त तपाईँले 3.32 टेबल चेयर बनाउन सक्नुहुन्छ, किनकि चेयर भन्ने त या त 1 होला, 2 होला, 3 होला, 4 होला, म 3.5 चेयर बनाउँछु भन्न मिलेन। त्यही भएर what you can say is 3वटा chair बनाउँछु, 2वटा तपाईँको टेबल बनाउँछु होइन। सो यसरी you can get the answer होइन। सो यहाँ 6 चेयर्स आइरहेको छ। सो यसमा चाहिँ केही प्रब्लम हुँदा है त, एकैछिन यसलाई हेरौँ त। 4c plus 10, हाम्रो कुनै इक्वेसन सल्भ गर्दाखेरि गलत भएर 4 3 जा 12, 10 3 जा 30 इक्वल्स टु 120, 6 2 जा 12 र 6 2 जा 12। सो 12 12 क्यान्सल, अनि 30बाट 12 वाइ यो घट्यो, 43 जा 72 जा। सो यो चाहिँ ठिक छ। सो यो आन्सर चाहिँ तपाईँको बेसिकली यहाँ चाहिँ गलत नै आएको है। So this is wrong answer. यहाँ जुन गलत लेखेको छ, so this is not the correct answer. Correct answer तपाईँको के भयो त? यहाँ 3वटा चेयर बनाउन मिल्छ र 2टा टेबल बनाउन मिल्छ। सो यहाँ चाहिँ तपाईँले के भयो त भन्दाखेरि 3टा चेयर र 2टा टेबल बनाउने भनेर उत्तर लेख्नु पर्यो। जसले अब यहाँ के गर्यो त लास्टमा प्रफिट इक्वल्स टु, सो तपाईँको प्रफिट कति निकाल्न सकियो त? प्रफिट इक्वल्स टु 3, कति चेयर भनेको थियो हामीले? 3टा चेयर होइन। सो यस्तो केसमा 30 into 3 plus 50 into 2। So यो कम्पनीलाई कति प्रफिट हुन सक्छ? 33 जा 90 plus 52 जा 100। So 190 will be the profit and this is the maximum profit. So यसरी चाहिँ अब हेर्नुहोस् है, काहीँ क्यालकुलेसन गलत भएको हुनसक्छ, तर मेथड यो हो भनेर सिकाएको। सो यो कुरा त के तपाईँको administrative management, scientific management, bureaucratic management, human relationship एप्रोचले solve गर्छ त? डिसिजन मेकिङ गर्दैन नि त। त्यसका निमित्त तपाईँले म्याथमेटिकल टुल नै प्रयोग गर्नु पर्यो, ठिक छ। जस्तै लिनियर प्रोग्रामिङ म्याथमेटिकल टुलले तपाईँलाई एक्ज्याक्टली भन्यो कि कति चेयर र कति टेबल बनायो भने your company will be in profit, होइन। सो कति प्रफिट हुन सक्छ, कस्तो डिसिजन गर्नु भन्ने कुरा त लिनियर प्रोग्रामिङले सिकायो। त्यही भएर क्वान्टिटेटिभ टुल्सहरूले पनि तपाईँलाई मद्दत गर्न सक्छ। एक दोस्रो मेथड भनेको डिसिजन ट्री हो। अब डिसिजन ट्रीमा खासमा के हुन्छ भनेपछि हेर्नुहोस् है त। सो डिसिजन ट्रीले पनि तपाईँलाई के गर्ने के नगर्ने भनेर प्रोबेबिलिटीका आधारमा मद्दत गर्ने हो, ठिक छ। यो पनि क्वान्टिटेटिभ टुल हो। यदि लन्च गर्यो भने के हुन सक्छ, कुनै प्रोजेक्टलाई लन्च नगर्यो भने के हुन सक्छ, अझ लन्च गर्यो भने पनि हाई डिमान्ड भयो भने के हुन सक्छ, लो डिमान्ड भयो भने के हुन सक्छ। हाई डिमान्ड हुने चान्स 60% छ अरे, लो डिमान्ड हुने चान्स 40% छ अरे। लो डिमान्ड भयो भने तपाईँलाई 20,000 घाटा लाग्छ अरे, यदि हाई डिमान्ड भयो भने 1 लाख रुपियाँ फाइदा हुन्छ अरे। यदि तपाईँले कुनै प्रोडक्ट लन्च गर्नु छ अरे, होइन, let's say new product launch गर्नु छ अरे, सो लन्च गर्ने कि नगर्ने भन्दाखेरि पहिला तपाईँले एउटातिर लन्च गर्ने भन्ने डिसिजन हुनसक्छ, अर्कोतर्फ लन्च नगर्ने भन्ने डिसिजन हुनसक्छ। If you go with launch, लन्चमा पनि हाई डिमान्ड हुनसक्छ, लो डिमान्ड सिचुएसन हुनसक्छ। यदि हाई डिमान्डको पर्सेन्टेज 60% छ अरे, यदि त्यो हाई 60% सक्सेस भयो भने 1 लाख फाइदा हुनसक्छ। तर यदि लो डिमान्ड भइदियो भने त्यसको पनि त प्रोबेबिलिटी छ नि 40%, त्यो भयो भने 20,000 घाटा हुनसक्छ अरे। यो केसमा अब डिसिजन बनाउनु पर्यो भने तपाईँले यसरी पनि डिसिजन बनाउन सक्नुहुन्छ। सो यसरी ट्री बनाएर है, क्वान्टिटेटिभ मेथड हो, प्रोबेबिलिटीका आधारमा तपाईँले डिसिजन बनाउन सक्नुहुन्छ। अर्को क्वान्टिटेटिभ मेथड भनेको सिमुलेसन मेथड भन्छौँ। सो यसमा के हुन्छ भने साँच्चीकै देखिने हिसाबले एउटा सिस्टम नै बनाउनुहुन्छ and you will try that के एक्चुअलमा, होइन। सो जस्तै फाइनेन्सियल स्टेटमेन्ट छ, सो यदि इकोनोमिक ग्रोथ 3% भयो भने तपाईँको बिजनेस कहाँ जाला भनेर अब यहाँ 3% भ्याल्यु राखेर तपाईँको सेल्सलाई तलमाथि गर्ने ट्राई गरिन्छ। 4% भयो भने के हुन्छ त्यसलाई ट्राई गरिन्छ। सो ब्याङ्कहरूमा स्ट्रेस टेस्टिङ गरिन्छ, होइन। सबै पैसालाई एकचोटि यदि लिक्विडेट सबै मान्छेहरू पैसा लिन आयो भने ब्याङ्कमा के हालत होला, एभ्रिथिङ चेक गर्नु पर्यो। तर त्यो एक्चुअलमा भएको हुँदैन। त्यस्तै सिनारियो क्रिएट गरेर चाहिँ रियल सिस्टम बनाएर ट्राई गर्छन्। जस्तै फ्लाइट सिमुलेटर हुन्छ फर पाइलट, होइन, कम्प्युटर सफ्टवेयरहरू युज गरिन्छ। स्टक मार्केटहरू क्र्यास भयो भने ब्याङ्कको हालत के होला भनेर त्यस्ता सिस्टमहरू बनाएर टेस्ट गर्ने एउटा मेथडहरू हो सिमुलेसन। सो एक्चुअलमा भएका हुँदैनन्, तर त्यसलाई यस्तो सिनारियो भयो भने के होला भनेर ट्राई गर्छन्, होइन। सो रियल सिस्टम नै बनाएर त्यसलाई टेस्ट गर्ने ट्राई गर्छन्। अर्को मेथड अफ डिसिजन मेकिङ हुन्छ नेटवर्क एनालिसिस। सो जसमा चाहिँ क्रिटिकल पाथ मेथडको पनि प्रयोग गरिन्छ। जस्तै यो क्रिटिकल पाथ मेथड भने के हुनसक्छ, मानौँ प्रोजेक्ट एउटा हामी प्रोजेक्ट गरिरहेका छौँ, प्रोजेक्टमा 5वटा एक्टिभिटी गर्नु छ, ABCD, ल 4वटा एक्टिभिटी गर्नु छ, होइन। सो अब के भइरहेको छ भने ए गर्नलाई 5 दिन लाग्छ, बी काम सकाउनलाई 3 दिन लाग्छ, सी काम सकाउनलाई 4 दिन लाग्छ र डी काम सकाउनलाई 2 दिन लाग्छ अरे। अब तपाईँको के भइरहेको छ भने प्रिसिडिङ एक्टिभिटी छ अरे एउटा। सो ए काम त कुनै पनि काम नसकाइकन गर्न मिलिहाल्छ अरे। सो ए कामलाई सुरुमै स्टार्ट गर्न मिलिहाल्यो। बी काम गर्नका निमित्त ए काम सकाएकै हुनुपर्छ भन्छ भने सो बी कब मात्रै स्टार्ट हुन्छ, सो जब ए सकिन्छ, अर्थात् सो ए काम त स्टार्ट गर्न मिलिहाल्यो, होइन। सो स्टार्टमा गयो भने so this is A, A काम गर्न मिल्यो, होइन? सो जेरोदेखि नै ए काम गर्न मिल्यो। सो ए कहिले सकियो भन्दाखेरि 5 डेजमा सकियो। सो यहाँदेखि यहाँसम्म स्टार्टदेखि एसम्म 5 डेजमा सकियो। ए सकियो भने कुन स्टार्ट भयो त भन्दाखेरि बी स्टार्ट भयो, तर सी पनि स्टार्ट गर्न पाउँछ अरे ए सकियो भने। सो अब के हुन्छ त, ए सकिने बित्तिकै बी पनि स्टार्ट गर्न मिल्यो, सी पनि स्टार्ट गर्न मिल्यो। सो बीलाई कति दिन लाग्छ त भन्दाखेरि 3 दिन लाग्छ, सीलाई कति दिन लाग्छ, 4 दिन लाग्छ। अब डी भन्ने जुन काम छ त्यो सी सकिसकेपछि, बी र सी सकिसकेपछि मात्र डी स्टार्ट गर्न मिल्छ भने सो बी र सी जहाँ सकियो त्यहाँ के अब स्टार्ट हुन्छ, डी स्टार्ट हुन्छ। सो डी खतम हुने बित्तिकै अब के भयो त, प्रोग्राम एन्ड भयो। सो यसरी चाहिँ हामीलाई बाटो थाहा हुन्छ कति काम। अब यसरी हेर्दाखेरि त तपाईँलाई लागिरहेको छ 5 3 8, 8 4 12, 12 2 14 दिन लाग्छ भनेर सोच्दै हुनुहुन्छ, तर होइन नि। ए सकिने बित्तिकै बी र सी सँगै काम स्टार्ट गर्न पायो भने त now you can see the path, होइन? सो तपाईँले पाथ हेर्न सक्नुहुन्छ। बी र सी कहिले सकियो त भन्दाखेरि अब हेर्नुहोस् है, बी र सी कहिले सकियो भन्दाखेरि बी त 3 दिनमा सकियो, तर सी सकिनलाई तपाईँको कति दिन लाग्यो, 4 दिन लाग्यो। सो बी कति दिनमा सकियो, 3, अनि डी सकिनलाई तपाईँको 2 डेज लाग्यो। सो अब यसो हेर्दाखेरि त 3, पहिला यो 5, ए सकिनलाई 5 3 8, 8 3 11, 11 2 13 दिन। सो यहाँबाट हेर्दाखेरि 13 दिनको बाटो भयो। यहाँबाट हेर्दाखेरि 5 4 9, 9 4 13, 13 2 15 दिन। सो यसरी त तपाईँको टोटल 15 डेज लागिरहेको रहेछ। So what is the critical path भन्दाखेरि सो यो काम 14 दिनमा सकिने होइन, यो काम सकिनलाई तपाईँको मिनिमम पनि 15 डेज लाग्छ भनेर यहाँबाट डिसिजन मेकिङ हुन्छ। So you can not take it easy, यसरी नै आन्सर लेखेर यो 14 दिन भन्ने हुँदैन। अलराइट, सो यसरी डिसिजन मेकिङ गर्न सकिन्छ। क्रिटिकल पाथ मेथड एकदमै महत्त्वपूर्ण हुन जान्छ है। सो यसलाई हामी पछितिर डिटेलमा पढाउँला, तर मैले अहिले यहाँ जस्ट म्यानेजमेन्टमा क्वान्टिटेटिभ एप्रोचहरू डिसिजन मेकिङमा कसरी प्रयोग गर्न सकिन्छ भनेर देखाएको हो। अर्को पर्ट एनालिसिस हुनसक्छ। पर्टले के भन्छ भने यसले चाहिँ अप्टिमिस्टिक, मोस्ट लाइकली र पेसिमिस्टिक सबै कुरालाई कन्सिडर गरेर डिसिजन मेकिङ गर्छ। यदि केही कुरालाई अप्टिमिस्टिक भ्यूबाट पनि हेर्छ, मोस्ट लाइकलीको भ्यूबाट पनि हेर्छ र पेसिमिस्टिकका भ्यूबाट पनि हेरेर उसले के गर्छ, एक्सपेक्टेड टाइम क्यालकुलेट गर्नमा मद्दत गर्छ। अप्टिमिस्टिकलाई 1 दिन्छ, पेसिमिस्टिकलाई पनि एक वेट दिन्छ, जबकि मोस्ट लाइकलीलाई 4 वेट दिन्छ र टोटलमा 6ले डिभाइड गरेर मोस्ट लाइकली टाइम निकाल्ने ट्राई गर्छ। सो यो भ्यूबाट पनि डिसिजन मेकिङ गरिन्छ, ठिक छ। सो यसरी म्याथमेटिकल मोडल्सहरू प्रयोग गरेर आजका दिनमा डिसिजन मेकिङ प्रयोग भइरहेका छन्। सो यहाँ मैले तपाईँलाई म्याथ पढाउन सिकाएको होइन, स्ट्याटिस्टिक्स पनि सिकाएको होइन, तर म्यानेजमेन्टमा डिसिजन मेकिङ गर्दाखेरि आजका दिनमा कसरी म्याथमेटिकल मोडलहरूको प्रयोग भइरहेका छन् भन्ने कुरा मात्र तपाईँलाई देखाउन खोजेको हो। सो लिनियर प्रोग्रामिङ युज गरेर गर्न सकिन्छ, सिमुलेसन गरेर गर्न सकिन्छ, डिसिजन ट्रीबाट गर्न सकिन्छ, नेटवर्क एनालिसिसहरूबाट गर्न सकिन्छ, होइन? यसरी चाहिँ गरिरहेका छन् आजको दिनमा। अब हामी अर्को टपिकतर्फ मुभ भइरहेका छौँ। आजको दिनमा डिसिजन मेकिङ गर्दाखेरि केवल क्वान्टिटेटिभ मेथड मात्र नभएर इन्फर्मेसन टेक्नोलोजीको पनि प्रयोग भइरहेको छ। अब मैले अघि तपाईँलाई भनेको थिएँ तिनवटा मोडल अफ डिसिजन मेकिङ हुन्थ्यो, होइन? सो डिसिजन मेकिङका मेनली तिनवटा मोडलहरू हुन्थे। के के हुन्थे? इकोनोमिक म्यान, जसलाई हामी रेसनल डिसिजन मेकिङ भनेका थियौँ। आज मलाई अलिकति सन्चो छैन, रिमेम्बर है, रुगाखोकी लागिरहेको छ, त्यही भएर म बोल्दाखेरि केही साउन्डहरू त्यसरी आइरहेको होला, तर पनि I am trying to make it clear है। सो इकोनोमिक मोडल छ जसलाई रेसनल मोडल भनेका थियौँ, एडमिनिस्ट्रेटिभ म्यान भनेका थियौँ, बाउन्डेड रेसनालिटी, र सोसियल म्यान मोडल भनेका थियौँ। अब हेर्नुहोस् है, पहिला पहिला के हुन्थ्यो भने बाउन्डेड रेसनालिटी किन हुन्थ्यो भन्दाखेरि ह्युमन माइन्डले सबै अल्टरनेटिभहरूलाई आइडेन्टिफाई गर्न सक्थेन र उसको लिमिटेड मात्रै के हुन्थ्यो, सोच हुन्थ्यो, र लिमिटेड सोचका कारण उसले लिमिटेड डिसिजन मेकिङ मात्रै गर्न सक्थ्यो। उसको माइन्डमा जति अल्टरनेटिभहरू आए त्यही अल्टरनेटिभको आधारमा उसले के गर्थ्यो त, डिसिजन मेकिङ बेस्ट अल्टरनेटिभ छान्थ्यो। तर आइटीले अब काहीँ न काहीँ बाउन्डेड रेसनालिटीलाई रेसनल डिसिजन मेकिङ या इकोनोमिक मोडलमा कन्भर्ट गर्नलाई चाहिँ मद्दत गरेको छ है। अब तपाईँको सोच, तपाईँको कग्निटिभ, अब डिसिजन मेकिङ केवल तपाईँको कग्निटिभ माइन्डसँग मात्र म्याटर गर्दैन, अब हजारौँ करोडौँ अल्टरनेटिभलाई इभालुएट गर्ने अब अप्सन हुनसक्छ के, and which is very nice है। आइटीले यो मद्दत गरेको। तपाईँलाई लाग्ला IT decision making भनेर गफ लेख्छु भन्ने होइन के, अघि मैले त्यही भएर त तपाईँलाई मोडलमा बुझ्नुहोस्। जुन बाउन्डेड रेसनालिटी थियो एउटा ह्युमनमा, because ह्युमनको माइन्ड, तपाईँलाई पहिला डिसिजन मेकिङ गर भन्दाखेरि तपाईँले एउटा लिमिटेड सोच हुन्थ्यो तपाईँको भने अब त्यो सोच अनलिमिटेड हुन जान्छ। बाउन्डेड रेसनालिटीबाट रेसनल डिसिजन मेकिङमा कन्भर्ट गर्नलाई आइटीको ठुलो महत्त्व छ है। So in the past decision making was limited by the human brain's ability to persons in process information, bounded rationality थियो। अब के भयो, managers relied on guess work पहिलाहरू, तर today information technology removes those limits. अब अल्टरनेटिभ अथाह बनाइदिन्छ। It allows manager to process massive amount of data instantly, simulate future events and communicate decision globally in real time. अब यो जुन बाउन्डेड रेसनालिटीको समस्या थियो त्यो हटाउनमा एकदम मद्दत गर्छ। त्यही भएर अघि नै भनेको कग्नेटिभ कन्स्ट्रेन्टका समस्याहरूलाई मद्दत गर्नमा मद्दत गर्छ, किनकि कम्प्युटरले मिलियन्स अफ डेटा ह्यान्डल गर्न सक्छ। त्यति मात्र होइन, टाइम कन्स्ट्रेन्ट, मान्छेलाई पहिला टाइम कन्स्ट्रेन्टको अभाव हुन्थ्यो, त्यति डेटालाई पहिला त सोच्नु पर्यो, इभालुएट गर्नु पर्यो, अब त्यसको पनि समस्या समाधान हुन्छ। रियल टाइममा डेटालाई इभालुएट गर्न सकिन्छ। र अर्को जियोग्राफीका समस्याहरू पनि समाधान गरिदिन्छ। आजका दिनमा एक्सपर्ट पिपलहरूलाई एकै ठाउँमा, पहिला बिचराहरूलाई अलग अलग सिटिजमा भएका पिपलहरूलाई अलग अलग ठाउँमा भएकालाई क्वेसनारी पठाएर त्यो डेटा कलेक्ट गर्नु पर्थ्यो भने आजकल भिडियो कन्फरेन्स गरेर सबै एक्सपर्ट्सहरूलाई एकै टाइममा डेटा कलेक्ट गर्न सजिलो बनाइदिएको छ। सो आइटीले एकदमै मद्दत गरेको छ यसरी है, बाउन्डेड रेसनालिटीबाट रेसनल डिसिजन मेकिङसम्म पुगाइदिने मद्दत गरेको छ। सो आइटीका टुल फर डिसिजन मेकिङ हेर्ने हो भने एउटा डिसिजन सपोर्ट सिस्टम छ। So these are interactive software programs that help managers analyze data to make decisions. So यसमा के हुन्छ, the manager input raw data and the system runs model to predict outcomes. So raw data दिइन्छ र त्यो र डेटा दिइसकेपछि त्यसको आउटकम के हुन सक्छ भनेर निकालिदिन्छ। त्यसलाई हामी के भन्छौँ, डिसिजन सपोर्ट सिस्टम। जस्तै a school principal uses software to input student grades, attendance and teacher performance to decide which classes need more resources. So यसरी काम गर्न सक्छन्। दोस्रो टुल भनेको कम्प्युटर सिमुलेसनहरू हो। अघि नै मैले भनिहालेँ, आजकल के गरिन्छ, what if scenario बनाएर त्यस्तै सिनारियो खडा गरेर सिस्टममा चेक गर्न खोजिन्छ, यस्तो भयो भने के होला, यस्तो भयो भने के होला, डिसिजन मेकिङ। जस्तै तपाईँले घरमा प्यान्ट लगाउनु पर्यो अरे होइन, पेन्ट लगाउनु हुन्छ नि घरमा। सो आजकल के गर्नुपर्छ, घरैमा पेन्ट लगाइसकेपछि मात्र चेक गर्नुहुन्छ र होइन, पेन्ट किन्ने बेला नै तपाईँलाई सिमुलेसन देखाइहाल्छ, यो कलर तपाईँको यो कलर मिक्स गर्यो भने यस्तो घर देखिन्छ होला है भनेर तपाईँले सिमुलेसन युज गरेको हो नि। सो डिसिजन मेकिङ सजिलो बनायो। पहिला पहिला त कस्तो होला भन्ने सोच्नु पर्थ्यो भने अब त्यो सोच्नु परेन, because कम्प्युटरको सिमुलेसन युज भइरहेको हुन्छ। इलेक्ट्रोनिक डेटा इन्टरचेन्जहरू हुन्छ, जस्तै IT replaces manual error prone human processes with automated accuracy. So आजको दिनमा अटोमेटेड एकुरेसीहरू छ। पहिला पहिला डेटा एन्ट्री गर्दाखेरि मिस्टेक हुन्थ्यो, तर अब आजकल एन्ट्री पनि गर्नु पर्दैन, अटोमेटिक एन्ट्री हुन थाल्छ होइन। अटोमेसनका कारणले गर्दाखेरि अब त्यो एररहरू पनि लगभग कम भइसकेको छ। अर्को कुरा नेटवर्क एनालिसिस सफ्टवेयर, अघि मैले भने नि एक एक गरेर कुन कति दिन लाग्छ, कुन कुन प्रोजेक्टहरू सकिन्छ, कति ड्युरेसनमा, माइलस्टोन ट्र्याक गर्नलाई बडा कठिन हुन्थ्यो। तर आजकल आइटीका अटोमेटिक सफ्टवेयर्सहरू छन् जसले पटहरू, सिपिएमहरू होइन, नेटवर्क एनालिसिस मजाले गरिदिनमा मद्दत गरिदिन्छ। त्यो पनि भयो, टाइम सेभ गर्नमा मद्दत गर्छ। सो आइटीका mainly 3 levels of decision making हुनसक्छ। एउटा तपाईँको टप म्यानेजमेन्ट जसले एक्जिक्युटिभ सपोर्ट सिस्टम युज गर्छ, ESS, जसमा चाहिँ ग्लोबल ट्रेन्ड, स्टक मार्केट र कम्पिटिटर्सको एनालिसिस देखाउँछ। अर्को मिडल लेभल म्यानेजमेन्टले युज गर्ने भनेको डिसिजन सपोर्ट सिस्टम हो, जस्तै comparing budget versus actual performance होइन। लोवर लेभल म्यानेजमेन्टले युज गर्ने भनेको ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम हो, जस्तै अटोमेटेड पेरोल बनाउने होइन। सो सबैलाई स्यालेरी टाइममा जाने, अटोमेसनमा लाने स्यालेरी सिस्टमहरूलाई, इन्भेन्ट्री रिअर्डरिङ गर्ने, यो एटेन्डेन्स ट्र्याक गर्ने, सो यो अपरेसनल डिसिजन मेकिङहरू हुन जान्छ। सो बेसिकली यसरी आइटीले तिनवटा डिसिजन मेकिङलाई मद्दत गर्छ। टप लेभललाई एक्जिक्युटिभ सपोर्ट सिस्टमबाट, मिडल लेभललाई डिसिजन सपोर्ट सिस्टमबाट र लोवर लेभल म्यानेजमेन्टलाई ट्रान्जेक्सन प्रोसेसिङ सिस्टमबाट। आइटीको डिसिजन मेकिङले कसरी बेनिफिट गर्छ? एक त accuracy, computers do not make calculation errors. Memory, अब मान्छेको जति बाउन्डेड रेसनालिटी भएन, जतिसुकै पनि हटाउँछ। अब्जेक्टिभिटी, सो इमोसनल बायस हुँदैन, मान्छेमा इमोसनल बायस हुन्छ। अघि मैले भनेको थिएँ डिसिजन मेकिङमा सोसियल म्यान मोडल अप्लाई होला, तर कम्प्युटर बेस्डमा IT decision मेकिङमा अब्जेक्टिभिटी हुन जान्छ। भिजुअलाइजेसन, सो बेसिकली अब तपाईँको बोरिङ गर्दैन, चार्ट ग्राफहरू बनाएर तपाईँलाई मोर तपाईँलाई के गर्छ, डिसिजन मेकिङलाई इन्टरेक्टिभ बनाइदिन सक्छ। तर आइटीका केही रिस्कहरू पनि छन्, जस्तै information overload, too much data can confuse the decision maker. Garbage in, garbage out. If the data entered in the computer is wrong, the decision suggested by the computer will be wrong. Over reliance गरिदिन्छ। Manager may stop using their own judgment and blindly follow the computer, which can be dangerous in adaptive or crisis situation. So यो पनि हुन जान्छ। अब common errors to avoid in decision making process. So decision making प्रोसेसमा के के कुराहरू एभोइड गर्नु भनेर सजेस्ट गरेको छ। एक, इनडेसिसिभनेस नहुनु, fearing the outcome so much that you make no decision. Freeze नहुनु है, डिसिजनै नलिने सिचुएसनमा नपुग्नु भन्छ एक। दोस्रो, पोस्टपोन नगर्नु। पोस्टपोन गर्दा गर्दै गयो भने बेस्ट अप्सन नै हातबाट फुस्किन सक्छ। Confirmation bias, only looking for facts that agree with what you already want to do, त्योमा नजानु, यस्तै गर्छु भनेर त्यसकै आधारमा डिसिजन नगर्नु। ट्रिटिङ सिम्टम्स, सो कजलाई सल्भ नगरिकन सिम्टम सल्भ गर्दामा सबै आफ्नो रिसोर्सेसहरू वेस्ट नगर्नु। सो सोर्सेसहरू रिलायबल युज गर्नु, कहिलेकाहीँ गलत सोर्सेसको तपाईँले हेरेर त्यो आधारमा डिसिजन गर्नुभयो भने त्यो पनि डेन्जरस हुन जान्छ। सो आजको क्लासमा हामीले सबै डिसिजन मेकिङ प्रोसेसलाई कम्प्लिट गर्ने ट्राई गरेका छौँ। अनि अलिकति मलाई सन्चो नभएर काहीँ न काहीँ तपाईँलाई प्रब्लम भएको हुनसक्छ, तर मजाले पढ्नुहोस्, you can solve it है त। हस्, thank you so much.